हरे कृष्ण सबैमा। हामी निरन्तर भागवत गीता रिडिङ, अध्ययन, सिकाइ र छलफलको श्रृङ्खलाको आज हामी 14औं श्रृङ्खलामा प्रवेश गरेका छौँ। आज हामी यो भागवत गीताको दोस्रो अध्यायको 69औं श्लोकबाट सुरु गर्छौँ। त्योभन्दा अगाडि हाम्रो रमेश प्रभुले केही प्रार्थना सुरु गर्नुहुन्छ अनि त्यसपछि हामी वाचन चाहिँ निशाजीबाट सुरु गर्छौँ। हुन्छ।
हरे कृष्ण। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्री कृष्ण चैतन्य देवं श्री श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश्च। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्ति वेदांत स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण।
हरे कृष्ण।
या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। जुन समय सबै जीवहरूका लागि रात्रि हुन्छ, त्यसमा आत्मसंयमी पुरुष जागा हुन्छन् र सबै जीवहरू जागेको समय आत्मदर्शी मुनिका लागि रात्रि हुन्छ। तात्पर्य, बुद्धिमान व्यक्तिहरूको दुईवटा वर्ग हुन्छ। पहिलो वर्गका बुद्धिमानहरू इन्द्रिय तृप्तिका लागि गरिने भौतिक क्रियाकलापमा विज्ञ हुन्छन्। तेस्रो वर्गका आत्मदर्शी हुन्छन् र आत्मसाक्षात्कारको विकासका निमित्त जागा रहन्छन्। विचारवान पुरुष वा आत्मदर्शी मुनिका क्रियाकलापहरू भौतिकतामा डुबेका व्यक्तिहरूका निमित्त रात्रि जस्ता हुन्छन्। यस किसिमको रात्रिमा आत्म साक्षात्कारको अज्ञानका कारणले भौतिकवादी व्यक्तिहरू निन्द्रामा रहन्छन्। भौतिकवादी मानिसहरूको रात्रिमा आत्मदर्शी ऋषिहरू सतर्क रहन्छन्। आध्यात्मिक विकासमा क्रमिक उन्नति हुँदै जाँदा आत्मदर्शी मुनिहरूले दिव्य आनन्दको अनुभूति गर्दछन्, तर भौतिकवादी क्रियाकलापमा लागेको व्यक्ति आत्म साक्षात्कारप्रति सुसुप्त रहेर विभिन्न प्रकारका इन्द्रिय सुखमा सपनाहरू देख्न थाल्दछ र त्यही सुप्त अवस्थामा कहिले सुख र कहिले दुःखको अनुभव गरिरहन्छ। आत्मदर्शी व्यक्ति भौतिक सुख र दुःखमा सधैँ असंलग्न रहन्छ। यस्तो व्यक्ति भौतिक प्रतिक्रियाहरूबाट अविचलित रहँदै आत्म साक्षात्कारका कर्महरूमा लागिरहन्छ। म अर्को पनि पढ्नुपर्ने हो।
हुन्छ, रोटेसनमा गरे पनि हुन्छ, इप्सा माताजीले कभर गरे पनि हुन्छ।
हस्।
आपूर्यमाणमचलप्रतिष्ठ समुद्रमापः प्रविशन्ति यद्यत् तत्कामा यः प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामकामी। जसरी सधैँ परिपूर्ण र अचल रूपमा प्रतिष्ठित समुद्रमा नदीहरू प्रवेश गर्दछन्, त्यसै गरी स्थिर चित्त भएका व्यक्तिका हृदयमा विभिन्न इच्छाहरू नित्य प्रवेश गर्दछन् र बिलाउँदछन्। त्यस्तै स्थिर व्यक्तिले मात्र शान्ति प्राप्त गर्दछन्, तर विषयको इच्छा भएका व्यक्तिले त्यो शान्ति पाउँदैनन्। तात्पर्य, महासागर सधैँभरि जलले परिपूर्ण नै रहन्छ। विशेष गरी वर्षायाममा अझ बढी पानीका कारणले झन परिपूर्ण हुनुपर्ने हो, तर समुद्र सधैँभरि एकैनास र स्थिर रहन्छ। न यो कहिले उत्तेजित हुन्छ, न कहिले आफ्नो किनारको सीमालाई नै उल्लङ्घन गर्दछ। यस्तै स्थिति हुन्छ कृष्ण भावनाभावित व्यक्तिको पनि।
जबसम्म मानिसको भौतिक शरीर रहन्छ, तबसम्म इन्द्रिय तृप्तिका लागि हुने शरीरको माग पनि रहिरहन्छ। आफ्नो परिपूर्णताको कारणले गर्दा भक्तहरू यस किसिमका इच्छाहरूबाट विचलित हुँदैनन्। कृष्ण भावना भावित व्यक्तिलाई कुनै कुराको आवश्यकता हुँदैन, किनभने उसका सबै भौतिक आवश्यकताहरू भगवानले नै परिपूर्ति गरिदिनुहुन्छ। त्यसैले ऊ सधैँ आफैमा परिपूर्ण रहने समुद्र जस्तै गम्भीर हुन्छ। समुद्रमा मिसिन आउने नदीहरू जस्तै इच्छाहरू उसका मनमा पनि आउन सक्दछन्, तर ऊ आफ्नो कार्यमा दृढ रहिरहन्छ। इन्द्रिय तृप्तिका चाहनाले ऊ अलिकति पनि विचलित हुँदैन। चाहनाहरू रहँदा रहँदै पनि भौतिक इन्द्रियहरूको तृप्तिका लागि ऊ कति उन्मुख हुँदैन। यही नै कृष्ण भावना भावित व्यक्तिहरूको लक्षण हो। कृष्ण भावना भावित व्यक्ति भगवानको दिव्य प्रेमा भक्तिमा सन्तुष्ट रहन्छ र ऊ समुद्र जस्तै स्थिर रहन्छ। त्यसैले उसले पूर्ण शान्तिको उपभोग गर्दछ। अरूहरू जसले भौतिक सफलता मात्र होइन, मुक्तिको सीमासम्म आफ्ना इच्छाहरूलाई लैजान्छ, तिनीहरूले कहिल्यै पनि शान्ति पाउँदैनन्। सकाम कर्मीहरू, मुक्तिवादीहरू र योगीहरू जो सिद्धिका पछि लाग्दछन्, आफ्ना चाहनाहरू परिपूर्ण नहुनाले तिनीहरू सबै दुखी नै रहिरहन्छ। तर भगवानको सेवामा लागेको कृष्ण भावना भावित व्यक्ति सधैँ प्रसन्न रहन्छ। उसका पूर्ण हुनुपर्ने कुनै चाहना नै हुँदैनन्। यथार्थमा उसले तथाकथित सांसारिक बन्धनबाट मुक्ति पाउने चाहना पनि राख्दैन। भगवान श्रीकृष्णका भक्तहरूको कुनै भौतिक चाहना हुँदैन, त्यसैले उनीहरू पूर्णतया शान्त रहन्छ।
विहाय कामान ये सर्वान पुमांश्चरति निःस्पृहः निर्ममो निरहंकारः स शान्तिमधिगच्छति। श्लोक नम्बर 71। जसले इन्द्रिय तृप्तिका सबै चाहनाहरूलाई छोडेको छ, जो इच्छाहरूबाट मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि छोडेको छ र अहंकार शून्य बनेको छ, त्यही व्यक्तिले मात्र वास्तवमा शान्ति प्राप्त गर्न सक्दछ। तात्पर्य, निष्पृह हुनुको अर्थ इन्द्रिय तृप्तिका लागि कुनै वस्तुको चाहना नगर्नु हो। अर्को शब्दमा कृष्ण भावनायुक्त हुने इच्छा गर्नु भनेको वास्तवमा निष्पृह हुनु वा चाहना शून्य हुनु हो। यो भौतिक शरीरलाई नै आत्म ठान्ने झुटो विचार छोडेर र संसारका कुनै वस्तुको स्वामी म हुँ भन्ने झुटो भावनालाई त्यागेर आफूलाई भगवान श्रीकृष्णको शाश्वत दास सम्झिनु नै कृष्ण भावनाको परिपूर्ण अवस्था हो। यो पूर्णताको स्तरमा अवस्थित व्यक्तिले मात्रै भगवान श्रीकृष्ण नै प्रत्येक वस्तुका स्वामी हुनुहुन्छ र हरेक वस्तुको उपयोग श्रीकृष्णको सन्तुष्टिका लागि गर्नुपर्छ भन्ने जानेको हुन्छ। अर्जुन आफ्नो सन्तुष्टिका लागि युद्ध गर्न चाहँदैनथे, तर जब उनी पूर्णतया कृष्ण भावनायुक्त भए उनले युद्ध गरे, किनभने भगवान श्रीकृष्ण चाहनुहुन्थ्यो अर्जुनले युद्ध गरून्। आफ्ना लागि युद्ध गर्ने अर्जुनको इच्छा थिएन, तर तिनै अर्जुनले श्रीकृष्णका लागि भनेर आफ्नो समर्थनले सकेसम्म युद्ध गरे। भगवान श्रीकृष्णको सन्तुष्टिको इच्छा नै वास्तविक इच्छा शून्यता हो। मानिसका इच्छाहरूलाई नष्ट गर्ने कुनै कृत्रिम उपाय यो होइन। जीवात्मा कहिले पनि इच्छा शून्य र इन्द्रिय शून्य हुन सक्दैन, तर उसले आफ्नो इच्छाको स्वरूपलाई परिवर्तन गर्न सक्दछ। भौतिक रूपले इच्छाविहीन व्यक्ति प्रत्येक वस्तु भगवान श्रीकृष्णको हो भन्ने जान्दछ। ईशावास्यमिदं सर्वम। त्यसैले उसले कुनै वस्तुमाथि आफ्नो स्वामित्वको दाबी गर्दैन। यो दिव्य ज्ञान आत्मसाक्षात्कारमा आधारित छ। प्रत्येक जीव भगवान श्रीकृष्णको शाश्वत अंश हो। यही नै उसको आध्यात्मिक परिचय हो। जीव कहिल्यै पनि भगवान श्रीकृष्णको स्तर बराबर हुन सक्दैन, न भगवान श्रीकृष्ण भन्दा ठुलो नै हुन सक्छ। कृष्ण भावनाको यो ज्ञान नै वास्तविक शान्तिको आधारभूत सिद्धान्त हो। प्रवीण प्रभु।
ऐषा ब्राह्मी स्थितिः पार्थ नैना प्राप्त विमुह्यति।
स्थित्वास्यामन्त कालेपि ब्रह्म निर्वाण मृच्छति। यो आध्यात्मिक तथा ईश्वरीय जीवनको मार्ग हो, जसलाई प्राप्त गरेपछि मानिस मोहित हुँदैन। हे पृथा पुत्र अर्जुन, जीवनको अन्तिम अवस्थामा पनि यस्तो स्थितिमा पुग्ने मानिस भगवानको धाममा प्रवेश गर्न सक्दछ। तात्पर्य, हुन सक्दछ कुनै व्यक्तिले तुरुन्तै वा एकै सेकेन्डमा पनि दिव्य जीवन वा कृष्ण भावना युक्त जीवन प्राप्त गर्न सकोस् वा कसैले लाखौं लाख जन्मपछि पनि यस्तो स्थिति पाउन नसकोस्। यो केवल सत्यलाई स्वीकार्ने र बुझ्ने विषय हो। महाराज खट्वाङले आफ्नो मृत्युको केही क्षण अगाडि मात्र कृष्णमा समर्पित भएर जीवनको यही दिव्य अवस्था प्राप्त गरेका थिए। निर्वाणको अर्थ हो भौतिक जीवन प्रक्रियाको समाप्ति। बौद्ध दर्शन अनुसार यो भौतिक जीवन समाप्त भएपछि केवल शून्य मात्र बाँकी रहन्छ, तर भगवद् गीताको शिक्षा यो भन्दा भिन्न छ, जस अनुसार यो भौतिक जीवनको समाप्ति पछि नै वास्तविक जीवन सुरु हुन्छ। स्थूल दृष्टि भएका भौतिकवादीहरूका लागि यो भौतिक जीवन पद्धति एक दिन समाप्त हुन्छ भन्ने जान्नु नै पर्याप्त छ, तर आध्यात्मिक रूपले उन्नत व्यक्तिहरूका लागि भने यो भौतिक जीवनपछि पनि अर्को जीवन छ। यो जीवनको अन्त्य हुनुभन्दा अगाडि यदि कसैले सौभाग्यवश कृष्ण चेतना प्राप्त गर्न सक्यो भने त्यसले तुरुन्तै ब्रह्म निर्वाणको स्थिति प्राप्त गर्दछ। भगवानको प्रेमा भक्ति र भगवत धाममा कुनै अन्तर छैन। ती दुवै परम पद भएका हुनाले भगवानको दिव्य प्रेमा भक्तिमा संलग्न हुनु नै आध्यात्मिक धाम प्राप्त गर्नु हो। भौतिक जगतमा इन्द्रिय तृप्तिका लागि काम हुने गर्दछ भने आध्यात्मिक जगतमा कृष्ण भावनामय कार्यहरू हुन्छन्। यो जीवनमै कृष्ण भावनाको प्राप्ति हुनु तत्काल ब्रह्म प्राप्ति हुनु जस्तै हो। कृष्ण भावनामा अवस्थित भएको व्यक्तिलाई निश्चित रूपले पहिले नै भगवत धाममा प्रवेश गरिसकेको मान्नु पर्दछ। ब्रह्म भौतिक पदार्थको ठिक विपरीत वस्तु हो। त्यसैले ब्राह्मी स्थितिको अर्थ हुन्छ भौतिक क्रियाकलापका स्तरमा नहुनु। भगवद् गीतामा भगवानको भक्तिलाई मुक्त अवस्था मानिएको छ। स गुणास्मतीतैतान ब्रह्म भूयाय कल्पते। अतः ब्राह्मी स्थिति भनेको भौतिक बन्धनबाट मुक्ति हो। श्रील भक्तिविनोद ठाकुरले भगवद् गीताको यो दोस्रो अध्यायलाई सम्पूर्ण ग्रन्थकै सारका रूपमा लिनुभएको छ। भगवद् गीतामा कर्मयोग, ज्ञान योग र भक्ति योगका विषयवस्तु छन्। यो दोस्रो अध्यायमा पनि कर्मयोग र ज्ञान योगको स्पष्ट व्याख्या गरिएको छ र सम्पूर्ण ग्रन्थको अन्तर विषयका रूपमा भक्ति योगको झलक पनि यहाँ दिइएको छ। यस प्रकार श्रीमद् भागवतम ग्रन्थ अन्तर्गत गीताको सार संक्षेप शीर्षक दोस्रो अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो।
हुन्छ प्रभु, हामी यसरी पहिलो दोस्रो अध्याय सक्यौँ। यो दोस्रो अध्यायसम्म हामी कसैका मनमा केही छ, हामी बिचमै छलफल हुन छ भने पनि केही कुराहरू जोडौँ अनि बचेको समयमा हामी तेस्रो अध्यायतिर सिफ्ट हुने प्रयास गरौँला, मिलेछ भने पनि। जे होस्, दोस्रो अध्यायमा आज हामीले जति पनि श्लोक नम्बर 1 देखि 72 सम्म कभर गऱ्यौँ, त्यो कुरामाथि चाहिँ केही छ भने पनि गरौँ। आजको 69 श्लोकमा विशेष जुन हाइलाइट गरेको छ, जति बेला बाँकी संसार सुतिरहेको हुन्छ त्यो बेलामा हाम्रा आत्मदर्शीहरू चाहिँ जागृत भएर चिन्तन गरिरहेका हुन्छन् भन्नेमा केन्द्रित छ। रमेश प्रभु, केही थप्न छ हजुरको अनुभव हाम्रा सिकाइका लागि काम लाग्छ भने भने? हजुर म्युट हुनुहुन्छ प्रभु।
हजुर प्रभु, हरे कृष्ण। यहाँ यो अब जस्तो कि यहाँ भनेको पनि छ, यो सार संक्षेप नै हो, यो चाहिँ भगवत एसेन्स नै भन्छ होला है। अब यसमा मैले भन्नुपर्ने कुरा के छ र, त्यही तपाईँले अहिले जुन भन्नुभयो, जो मान्छे सेल्फ रियलाइज भएको मान्छेहरूको लागि र रात्रिको टाइममा तिनीहरूले अझ अध्ययन गर्छन्, पढ्छन्, बुझ्दछन्, अरू मान्छे सुत्या हुन्छन्, दिउँसोभरि काम गरे हुन्छन्। त्यो चाहिँ मैले इस्कनमा पनि म प्रायः सन्यासीहरूलाई चाहिँ मैले त्यसरी मैले देख्थेँ कि अब राति रातिसम्म 2-3 बजीसम्म पनि उहाँहरू जागा हुनुहुन्थ्यो। के अरे त्यहाँ एकजना भक्ति पुरुषोत्तम महाराज भन्ने सायद तपाईँले चिन्नुहुन्छ चिन्नुहुन्न, उहाँ चाहिँ अहिले मायापुरमा बस्नुहुन्छ। उहाँ महाराजको मैले अलिकति सेवा गर्ने म मौका पाइरहेको थिएँ जब म मायापुरमा थिएँ। महाराज अब कतिखेर सुत्नुहुन्थ्यो थाहै पाइँदैन थियो। म अब 12 बजीसम्म पनि अब हेरिरहन्थेँ, महाराज पढिरहनु भएको लेखिरहनु भएको, अनि त्यहाँबाट फेरि म सुत्थेँ। फेरि बिहान अब मङ्गल आरतीको लागि 3:30-4 बजी उठ्दाखेरि पनि महाराज फेरि त्यत्तिकै हुनुहुन्छ। अब कुन टाइममा सुत्नुहुन्थ्यो, कुन टाइममा उठ्नुहुन्थ्यो त्यो थाहै पाइँदैन थियो। अनि फेरि हामी जब बिहान मङ्गल आरती जान्थ्यौँ, महाराज एकछिन मङ्गल आरती आउनुहुन्थ्यो, अनि त्यहाँबाट फेरि त्यतिखेर चाहिँ मलाई लाग्छ बिहान पखको टाइममा चाहिँ सुत्नुहुन्थ्यो होला, अथवा जबसब गरेपछि सुत्नुहुन्थ्यो होला। भन्न खोजेको कुरो चाहिँ प्रायः सन्यासीहरू, प्रायः जो अलिकति आत्मसाक्षात्कार भइसकेका मान्छेहरूले रात्रिको अवस्थालाई, किनभने त्यो रात्रिको अवस्थामा त्यति साह्रो डिस्टर्बेन्स हुँदैन, त्यसले गर्दाखेरि प्रायः जसो चाहिँ रात्रिको टाइममा चाहिँ उहाँहरूले अध्ययन गर्ने, यो कृष्ण भावना भावित ग्रन्थहरू सम्बन्धी पढ्ने, जान्ने अथवा धेरै जप गर्ने हो, यस्तो कुरामा उहाँहरूले राति अध्ययन गर्नुहुन्थ्यो। रियलाइजेसनमा त्यो आउँछ होला। अनि अब हामीहरू जस्तो अब म भनौँ न, मैले आफूलाई हेर्दा कर्मी मान्छे बिहान 8 बजीदेखि लिएर बेलुका 8 बजीसम्मको कामको काम है। अब हुन त अब त्यो मेरो आफ्नो परिस्थिति हो, त्यो पनि सबैको त्यस्तै नै हुन्छ, काम धेरै गर्नुपर्छ हामीहरूले आफ्नो भौतिक संसारमा रहँदाखेरि। त्यही हो। त्यसले गर्दाखेरि अब जो मान्छे अब त्यही भएर चाहिँ प्रायः जसो एउटा अवस्था छ नि, चार वर्ण जुन बनाएको छ हाम्रो अब यो अहिले गृहस्थ धर्ममा हामीले त्यसरी गर्नुपर्छ। हामीले प्रायः समय दिन पाउँदैनौँ आध्यात्मिक जीवनमा प्रगति गर्नको लागि अथवा त्यसको उत्थानको लागि। तर पनि समहाउ अदर येन केन प्रकारेण कृष्ण मन निवेशयन्ति, कृष्णमा चाहिँ कसरी मन लगाउने हो त्यो हाम्रो प्र्याक्टिस हो। तर अब त्यही भएर चाहिँ वानप्रस्थ पनि राखेको छ। त्यही भएर हाम्रो यो जुन वैदिक हाम्रो सिस्टम छ त्यसमा त्यसले गर्दा राखेको छ हर समय जीवनलाई चाहिँ खालि यो भौतिकको लागि मात्रै, खालि इन्द्रिय तृप्तिको लागि मात्रै आफ्नो जीवन बर्बाद गर्ने होइन, जीवन खेर फाल्ने होइन। वास्तवमा यहाँ जुन अघि पर्पोर्टमा पनि प्रभुपादले भन्नुभएको छ कि हाम्रो जीवन वास्तवमा चाहिँ यो सबै कुरालाई पार गर्दै वास्तवमा कृष्ण भावना भावित भएर जाने हो। त्यसो भएन भने के हुन्छ त भन्दाखेरि अगेन पुनरपि मरण पुनरपि जन्म पुनरपि जनमी जठरे शयन, फेरि बारम्बार जन्म लिने, बारम्बार जन्म। त्यसले गर्दाखेरि main job of the human लाइफको के अरे भन्दा to get back home, back to God. हामी यो संसारलाई भवसागर तरेर जाने भन्ने कुरो नै हो। त्यही हामीले गुरु पूजा गर्दाखेरि पनि त्यही भन्छौँ नि, सो यो संसार तरेर जाने त्यसैको लागि चाहिँ गुरुको शरणमा रहेर हामीले अध्ययन गर्ने, सिक्ने, आध्यात्मिक जीवनमा प्रगति गर्ने। होइन, आध्यात्मिक जीवन फेरि कस्तो हुन्छ भने मैले चाहिँ अब म त अब धेरैवटामा पनि लागेको छु होइन, लागेँ भनौँ न, यो कृष्ण कन्सियसमा आउनुभन्दा पहिला पनि कहिले ओम शान्ति लागेँ, कहिले कुन बाबाजीसँग लागेँ, कता कता पुगेँ, धेरै गरेँ। तर मैले हेरेको यो वास्तवमा चाहिँ कृष्ण भावना भावित हुनु नै वास्तवमा चाहिँ सही रहेछ भन्ने कुरो चाहिँ मेरो रियलाइजेसनमा चाहिँ मलाई त्यो भयो। अनि त्यही भएर चाहिँ यसैमा फिक्स भइएको छ। अब त्यही हो, अब जीवनको मूल अर्थ चाहिँ आखिर रहेछ कृष्ण एक भन्ने त्यो मैले अस्ति एकचोटि सेयर पनि गरेर थिएँ नि लक्ष्मी देवकोटाको होइन, के छ त्यो मैले बिर्सेँ, त्यो जुन उहाँले लेख्नुभएको कविता होइन, आखिर रहेछ कृष्ण एक, न भो न ज्ञान न विवेक, आखिर श्री कृष्ण रहेछन् एक भनेर लक्ष्मीप्रसाद देवकोटाले पनि रियलाइजेसन गर्नुभएको रहेछ भन्ने कुरो चाहिँ मैले त्यो कविता पढ्दाखेरि थाहा पाएँ। त्यही हो, वास्तवमा चाहिँ त्यही हो, कृष्ण भावना भावित नै हुनुपर्ने अल्टिमेट हाम्रो गोल हो मनुष्य।
हुन्छ प्रभु। प्रवीण प्रभु हजुरलाई केही थप्न छ?
होइन, प्रभुजीले थपिदिनु भयो। मिठो मिठो भन्नुभयो प्रभु। भगवानको आध्यात्मिक जीवन त्यही भौतिक जीवनमा मात्रै संलग्न नभएर त्यही जीवनलाई आध्यात्मिक जीवन को यहाँ भगवानले चाहिँ ज्ञान दिन प्रयास गर्नुभएको छ। अब भक्ति रसामृत सिन्धुतिर हुन्छ जुन नर्मल्ली त्यहाँ रूप गोस्वामीले एक्सप्लेन गर्नुहुन्छ कि जे हामीले गरिरहेछौँ, हामीले आध्यात्मिक जीवन र भौतिक जीवन भनेर छुट्याइराख्नुपर्ने स्थिति छैन। जे गरिरहेछौँ हामीले त्यही क्रियाकलाप भगवानको समर्पण गर्नु त आध्यात्मिक जीवन हो। खाइरहेछौँ, भगवान्ले भोग लगाएर खायो, त्यही हो कार्य गर्छौँ, काम गर्छौँ हामी, त्यही काम भगवानको लागि समर्पण गरेर भगवान यो मेरो गृहस्थ आश्रम वा मेरो कुनै आश्रममा बसेर मैले यो सेवा गरेर यो सेवाको फल हजुरलाई भनेर भोक्ता त भगवानै भनेर मानेर गरे, त्यही आध्यात्मिक जीवन भयो।
मन्दिरमा गएर कीर्तन गर्छ, नाच्न गाउन रमाइलो लाग्छ, भगवानको नाम भगवानको गीत गायो होइन त। अनि भक्तहरूको समूह कुनै पनि अब संसारमा बसेपछि मानव शरीर भएपछि एक्लैले त कुनै पनि काम गर्न सकिँदैन, मिलेरै बस्नुपर्छ। अनि भक्तको सङ्घ भनेको चाहिँ सोचेको मान्छे मिलेर बस्छ भनेको सिम्पल कुरा भन्दाखेरि मिलेर बस्छ, त्यो त परिवारदेखि लिएर कामसँग जहाँ पनि मिलेर बस्नुपर्छ। मिल्ने नसके त जङ्गलमा पनि बस्न सकिँदैन, त्यहाँ पनि मिलेर बस्नु पर्यो भने त्यति सिम्पल कुरा हो होइन त। त्यही हो, त्यसमै अब भगवान्लाई जोड्ने। तर भगवान् भनेको एउटा माला, मालाको भित्रको धागो जस्तो हुनुहुन्छ। बाहिर हेर्दाखेरि माला एकदम राम्रो देखिन्छ र जब त्यो धागोलाई रेस्पेक्ट गरिँदैन, धागोलाई भ्यालु गरिँदैन, त्यो धागो छुटेपछि त्यो माला सबै त्यो चुडिन्छ सबै कुरा। त्यो भगवान् जब सम्बन्धको बिचमा जस्तै गृहस्थ आश्रम भनिन्छ, श्रीमती भनिन्छ, यो श्रीमती के हो? म जन्मेको कहिले, उको जन्मेको कहिले, उसलाई चाहिँ मेरो श्रीमती यो मेरै हो भन्ने भावमा हेऱ्यो भने यो भौतिक चिज भयो, यो माया भयो। तर भगवान्ले यो मेरो लागि मित्र पठाउनु भएको मेरो जीवनमा, मलाई भगवत धाम जानलाई एउटा बाटो बनाउनु भएको, यो भावमा हेऱ्यो भने आध्यात्मिक भयो, के फरकै छैन। अनि त्यो भावको मात्रै कुरा हो, जे आफूसँग छ त्यो भगवान्लाई समर्पण गर्ने त्यो भावको मात्रै कुरा हो। अब एउटा गरिब हुन्छ कोही मान्छे, कसैसँग केही पनि हुँदैन, मान्छे एकदमै कमजोर हुन्छ, उसको सिपै हुँदैन, तर भित्र इच्छा हुन्छ नि त मसँग पैसा भइदियो भनेर। उसले अल अफ सडन पैसा पायो र पावर पायो भने ऊ कति चाहिँ खतरनाक पनि भइदिरहेको हुन्छ कहिलेकाहीँ चाहिँ होइन। त्यो त चेतनाको स्तरको कुरा हो नि त। तर कहिलेकाहीँ चाहिँ सन्यासीहरू यति धेरै पैसा पाउँछन् दानमा यताउति गरेर सबै भगवान्को लागि लगाउँछन्, आफूलाई अब यो त्यो आफ्नो लाइफ स्टाइलमा उनीहरूको केही पनि, आचार्य गुरुहरूको केही पनि परिवर्तन हुँदैन, सबै भगवान्को लागि। अनि भगवान्लाई दियो भने त सबै आफ्नै त हो नि होइन त। भगवान् त प्रिय वस्तु, जस्तै हामीले एउटा आमाले बच्चालाई केही मिठो पायो भने खुवाउनुहुन्छ भने जस्तै भगवान्ले हामीले पनि एउटा बच्चाले पनि त अब बाउसँग पैसा लिएर अब बाउको बर्थडेमा ह्याप्पी बर्थडे भनेर चाहिँ बाउलाई उल्टै गिफ्ट दिन्छ। त्यही हो प्रयास भइरहेछ हाम्रो, भगवान्बाटै पाएको तर भगवान्लाई दिने प्रयास भएर भगवान्ले त्यसलाई फेरि फिर्ता गरेर फेरि हामीलाई पोषण गराउनुहुन्छ। त्यति हामीले सिक्नुपर्ने हो। हरे कृष्ण।
माताजी तपाईँहरूको अरू केही छ? संजोगले आज हाम्रो सञ्जीव प्रभु पनि जोडिनु भएको छ। प्रभु तपाईँको माइक अन फेस देखाउन मिल्यो भने हामीलाई एकछिन राम्रो हुन्थ्यो। म्युट पनि हुनुहुन्छ। अनि सेनापति प्रभुले केही छुटेको छ कुरा भने जोड्नुहुन्छ, एकछिन समय भन्नुभएको छ, हामी कन्टिन्यू गर्दै गरौँ। इप्सा माताजी तपाईँको क्वेसन केही छ भने राख्दै गर्नु। हामी ओभरअल आज च्याप्टर 2 को समराइज गरेर अनि हामी अर्को च्याप्टरमा मुभ हुने हुँदा आज एकछिन हामी यसमा टाइम दिँदा राम्रै हुन्छ। ठिक टाइममा आउनु भएको छ हाम्रो सेनापति प्रभु पनि।
मेरो चाहिँ अलिक धेरै पोर्सन छुटेको भएर अलिक क्वेसन भएन।
छुट्दा चाहिँ कस्तो हुँदो रहेछ त माताजी, छुटेर फेरि क्लासमा आउँदा चाहिँ त्यो क्याच नगरे जस्तो त हुन्न खासै होइन?
अलिकति हजुर,
क्याच नगरे जस्तो त भएको छैन त्यस्तो केही?
त्यस्तो होइन, के छुट्यो भनेर फुलफुल चाहिँ हुँदो रहेछ, तर यो जहाँबाट पढे नि केही न केही सिक्न पाउने हो भने त्यस्तो धेरै ए यति ऊ ग्याप भयो के भनिरहेछन् भने जस्तो चाहिँ अलिक हुँदैन रहेछ।
त्यही त, भागवत गीताको ज्ञान जसलाई पनि काम लाग्ने खालको छ होइन। उता युद्ध गर्नेदेखि होस्, जीवनमा बाँच्ने होस्, निराशा होस्, खुसी होस्, कर्म होस्, भक्ति होस्, बिचबिचको पोर्सन हेऱ्यो भने लगभग लगभग सबैलाई काहीँ न काहीँनिर
लाग्छ, काम लाग्छ। सर्लक्कै पढे पनि भयो, कुनै श्लोकमा अड्के पनि भयो, श्लोक फिर्ता गए पनि भयो।
हो।
शब्द ब्राह्मण भने किनकि यसले चाहिँ हामीलाई प्युरिफाई गरिरहेको छ, हामीलाई कहिले काहीँ रियलाइज हुँदैन। जस्तै एक एक मिटर ट्राभल गरी गरी मान्छेले लाखौँ लाख हजारौँ माइल ट्राभल गरिरहेको हुन्छ नि, तर त्यो एक एक मिटर त्यतिखेर त त्यो इन्स्ट्यान्टमा चाहिँ हामीलाई रियलाइज हुँदैन नि त। तर भगवान्ले त इन्टरनली हामीलाई प्युरिफाई गर्नुभएको छ। त्यो अहिले हामीले एक वर्ष अगाडिको हाम्रो के एक्सपिरियन्स थियो र अहिलेको एक वर्षपछि जुन हाम्रो चेतनामा स्फुरितता, अरूहरूप्रति चाहिँ सेवाको भाव, आफ्नै परिवारमा चाहिँ आफ्नै क्यारेक्टरहरूमा सुदृढीकरण, यो भाव त यो अरू त केही गरेको छैन नि त। सिर्फ प्रसाद खाएर भगवान्को कीर्तन गर्ने अनि सेवा गर्ने, भगवान्कै ग्रन्थ पढ्ने, त्यो बाहेक अरू के गरेको छ? कलेजमा गएर पढेर टिचरले चाहिँ चेतना सुधार्ने भए भए टिचर किन जाँड खाएर भोलिपल्ट राति बस्थ्यो होइन? त्यो चेतनाले त हामीलाई सहयोग गरे होइन। अब मेरो त फेरि पहिला स्कुलदेखिको टिचरहरूको एक्सपिरियन्स थियो, दिउँसोभरि पढाउने, रातभरि हाम्रो टिचरहरू फेरि सबै रक्सी खाने होइन। अनि मेरो पहिलाको चेतना चाहिँ टिचरलाई भेट्न जाँदा ओ अमेरिकाको रक्सी भनेर बोकेर लिएर गएको, सर हजुरले जमाना त्यत्रो पढाउनु भयो, हजुरको लागि यसो यसो चेतनाको स्थिति हेर्नु त अहिले आएर थुक्क कस्तो चाहिँ मूर्खहरू त्यस्ता भन्ने मलाई आउँछ।
त्यतिखेर त थाहा नभएको हो त, दुई कक्षा बच्चालाई सिकाउँछ स्मोकिङ is dangerous के के भन्छ, यो this causes cancer भन्छ होइन र? तर खै त त्यो भगवान्को यस्तै यदि पढेर बुझ्नु पनि पर्दैन, फेरि पढेर हामीले टाइम दिएपछि पुग्यो, यति टाइम दियौँ, हाम्रो कति क्षमताले भ्यायो भ्याएन भगवान्ले हेर्नुभयो। सञ्जीव प्रभु।
सेनापति प्रभु, अरू केही छ भने तपाईँले हामीलाई गाइड गरिदिनु पर्यो। हामीले ओभरअल च्याप्टर 2 सर्लक्क हामीले वाचन गऱ्यौँ, अलिअलि जानेको कुराकानी गऱ्यौँ। प्रभुले मेन मेन आफ्नो जीवनमा पनि अनुभूतिका आधारमा यो कुरा चाहिँ हामीले ग्रहण गर्नै पर्छ भन्ने खालको भयो भने अलि राम्रो मार्गदर्शन हुन्थ्यो प्रभु।
च्याप्टर 2 कि इन जेनरल?
इन जेनरल त जोड्नु नै हुन्छ प्रभुले, च्याप्टर 2 को पनि केही छुट्या छ भने त्यो भयो भने हामी
च्याप्टर 2 बाट अब सबै पर्पर्ट सहित नै पढ्नु भयो हो है।
हो।
अब छुट्ने भन्दा पनि त्यसको इन्टरप्रिटेसन चाहिँ हरेक पर्पर्ट बाई श्लोका अनुसार पनि इन्टरप्रिटेसन फरक फरक हुन्छ, त्यसमा हिडन मेसेजहरू कति ठाउँमा हुन्छ। अब त्यो झट्ट हेरेरै बढी सम्झिन्छु म त। यसो सम्झिँदाखेरि त ल के छ र भन्ने भयो मलाई। त च्याप्टर 2 ले चाहिँ मेन देह र आत्माको कुरा गर्छ। यसमाथि नै अब कतिवटा डिफ्रेन्ट भोल्युम्स लिटरेचर छ, यसमै कति छ। पहिला हामी सानो छँदाखेरि त नेपालीमा देह र आत्मा भनेर पढाइ हुने भनेको पनि यहीँबाट हो होइन। र सबैजनाले गीताको सार के हो भन्दाखेरि यही च्याप्टर 2 कै पोइन्ट्सहरूलाई लिएर गीताको सार भनिरहेको हुन्छन् होइन। जुन चाहिँ कर्मयोगमा विश्वास गर्नेहरूको लागि चाहिँ हो पनि होइन। कर्म गर फलको इच्छा नगरदेखि लिएर देह र आत्माको कुराहरू गर्ने सबै गर्ने यहीँबाट। तर गीता चाहिँ एक्चुअल गीताको मेसेज चाहिँ बिस्तारै आउँछ होइन। यो चाहिँ बिगिनिङ चाहिँ हो, तर मेसेज चाहिँ च्याप्टर 6 मा, च्याप्टर 7 मा, च्याप्टर 9 मा गएर आउँछ। कन्क्लुजन चाहिँ च्याप्टर 18 मा हुन्छ कि। केही क्वेसन छ भने बल्ल सम्झिन्छु होला म चाहिँ।
प्रभु, एउटा क्वेसन।
हजुर।
प्रभु, यहाँ च्याप्टर 2 मा पनि भगवानले चाहिँ सुरुमा चाहिँ के अरे सांख्य दर्शन दिनुभयो, जसरी सोल र म्याटरको बिचको डिफरेन्स जुन भगवानले चाहिँ जड तत्त्व र आत्माको एक्सप्लेन गरेर पछि त्यसपछि सकाम कर्ममा ज्ञान दिएर, त्यसपछि निष्काम कर्मको ज्ञान दिएर, अनि बुद्धि योगाको कुरा गरेर, अनि भक्तिमा पनि भगवान्ले लास्टमा जोड्नु भयो नि त निष्काम कर्म योगा भनेर। अनि लास्टमा कसरी यो निष्काम कर्म भन्थे ममा केन्द्रित भएर भनेर त्यति छोटो एउटा ग्लिम्स त दिनुभयो नि त भगवान्ले होइन, आफ्नो चाहिँ अलिकति अस्तित्व अलिकति फरक भएको। अनि त्यतातिर त्यसमा त्यस्तो त्यतिखेर चाहिँ अर्जुनलाई किन चाहिँ त्यस्तो भगवान्कैले नै खुलेर भन्नुभएको छैन, पछि गएर त खुलेरै भन्नुहुन्छ मै भनेर होइन। त्यसमा चाहिँ के भेद छ प्रभु? जस्तै त्यतिखेर चाहिँ त्यहाँ हिडन मेसेज जस्तो गरेर चाहिँ देखिनुको कारण?
होइन, त्यो चाहिँ यस्तो छ, जति तपाईँ रिसेप्टिभ बन्दै जाने हो त्यति कन्फिडेन्सियल नलेज दिने हो नि त। भगवान्ले पछि गएर 9 च्याप्टरमा जुन चाहिँ त्यसलाई एसेन्स अफ the essence भनिन्छ होइन, 9 च्याप्टरतिर गएर बल्ल अनि राजविद्या दिनुहुन्छ कि the most confidential knowledge होइन। त्यति बेलासम्म चाहिँ फुल्ली रिसेप्टिभ भइसकेको हुन्छ। सो सुरुमा त अब काइन्ड अफ इन्ट्रोडक्सन जस्तै हो, मोटामोटी सम्झाउने। अनि त्यो क्वेसन, त्यसपछि अर्जुनले चाहिँ च्याप्टर 3 मा गएपछि चाहिँ अनि क्वेसन सोध्नुहुन्छ कि, अनि त्यो क्वेसन अनुसार अनि फेरि आन्सर दिनुहुन्छ। सो यो मोर कन्भर्सेसनल डायलग फर्ममा भएको कारणले गर्दाखेरि क्वेसन अनुसार आन्सर आउने हो कि। सो तपाईँले भन्नुभएको चाहिँ सुरुमा जेनरल जस्तो छ, पछि डिटेल चाहिँ पछि आउँछ। च्याप्टर 3 च्याप्टर 2 भन्दा पनि च्याप्टर 2 मा हामीले अब कहाँसम्म पढ्यो भने सुरुमा चाहिँ हामी यो बडी होइन भनेर चाहिँ मेसेज आउँछ, जो मेन कन्क्लुजन एसेन्स दिन थाल्नुहुन्छ भगवान्ले। सुरुको फर्स्ट पार्ट त क्वेसन छ हेर्नुहोस् है, त्यसपछिको बिचको पार्ट चाहिँ कृष्णले उसलाई झन् गाली गर्नुहुन्छ अर्जुनलाई, त्यसपछि बुझाउन थाल्नुहुन्छ। बुझाउन थाल्दाखेरि चाहिँ अनि माइन्ड के अरे सोलको बारेमा कुरा गर्नुहुन्छ, अनि सोलबाट फेरि माइन्डमा लिएर जानुहुन्छ होइन, कसरी अनि त्यसपछि लस्टको कुरा आउँछ, लस्टले कसरी ओभरल्याप गरेको छ भनेर, लस्टलाई हटाउनलाई के गर्नुपर्छ, नलेज चाहिन्छ भनेर ज्ञानतिर लिएर जाँदै हुनुहुन्छ कि है। सो च्याप्टर 3 मा चाहिँ बढी ज्ञानको कुराहरू आउँछ, अनि ज्ञानको कुरा गर्दा गर्दै यो ज्ञान त के पनि होइन भनिदिनुहुन्छ होइन, अनि त्यसपछि बल्ल अनि भक्तिमा लिएर जानुहुन्छ। सो यो एउटा ग्रेजुअल प्रोसेस लिङ्क छ सबै होइन, तर त्यही बेसिकबाट चाहिँ सम्झाउँदै अनि माथि बल्ल लिएर जाने भन्ने मलाई लागेको छ। ए
कहिलेकाहीँ प्रभु कन्फ्युजन भएको देखिन्छ नि, भक्ति नै सर्वे सर्वा, ज्ञानको धरातललाई कहिलेकाहीँ इग्नोर गरेको देखिएर हेरिन्छ नि, त्यो सबैमा त्यस्तो हुन जरुरी नै हो कि त्यसले गर्दा मान्छेलाई अर्कै वेमा डाइभर्ट गर्ने हो कि?
ओके, सो यस्तो छ, यो एउटा ल्याडर पनि हो प्रभु। सो ज्ञान चाहिँ जस्तै ज्ञान चाहिँ एकदम बाहिरको भाषामा भन्ने हो भने चाहिँ ठेट ठेट वर्ड्सहरू युज गर्ने हो भने चाहिँ पढेर मात्रै ज्ञान हासिल हुँदैन कि होइन, एक्सपिरियन्सबाट पनि हासिल हुन्छ नि त। त्यो चाहिँ कर्मको पार्ट भयो कि है, कर्म गरेर पनि ज्ञानमा पुग्न सकिन्छ, त्यो एउटा ल्याडर हो कि। डाइरेक्ट ज्ञानमा पनि पुग्न सकिन्छ, कर्म नगरिकन ज्ञान योगबाट पनि जान सकिन्छ कि, डाइरेक्ट नलेज एक्वायर गरेर पनि। तर पुग्ने कहाँ त त्यो डेस्टिनेसन थाहा हुने चाहिँ ज्ञान आउनै पर्छ कि। सो कर्म गर्दा गर्दै ज्ञानमा पुगाउँछ नै के, तर ज्ञान तपाईँले डाइरेक्ट गोल थाहा हुन दिन्छ कि, तर त्यहाँ पुग्ने नपुग्ने कन्फिडेन्स हुँदैन कि। अब तपाईँको क्वेसन आउँछ है म, तपाईँले भन्नुभयो के अरे कहिलेकाहीँ सर्वे सर्वाको जुन कुरा गर्नुभयो नि, एक्चुअलमा हामीले नलेज, हाम्रो एकदम लिमिटेसन्स छ कि नलेज एक्वायर गर्ने पनि, हामीले सबै चिजको नलेज एक्वायर गर्न सक्दैनौँ है। जस्तै तपाईँले अहिले पिएचडी गर्दै हुनुहुन्छ, त्यो पनि सर्टेन एउटा होइन, होल हेल्थ केयरमा पनि एउटा फार्मा इन्डस्ट्रीमा पनि त्यो पनि एउटा डिजिजमा एकदम न्यारोड हुँदै गएको छ कि, सानो नलेज भयो कि होइन। त्यो अब better than having a knowledge, भक्तिको प्रोसेस चाहिँ के छ भने you know who has the knowledge के। So Krishna has the knowledge, all knowledge, is all knowledgeable. मलाई कृष्ण थाहा छ भइहाल्यो। प्रभुपादको आन्सर नै यही हुन्थ्यो कि I don't, यो फोर्डको पनि तरिका त्यही हो कि फोर्डले चाहिँ सबै नलेज मलाई हुनुपर्छ भन्ने छैन, उसको रुममा एउटा सानो बजर हुन्थ्यो, बजर बजाउँथ्यो, अनि उसलाई जे डिपार्टमेन्टको नलेज चाहिएको थियो त्यो मान्छे आइहाल्थ्यो, उसले काम गरिदिन्थ्यो। सो भक्तिको प्रोसेस पनि त्यस्तै टाइपको छ कि हामीलाई सबै नलेज चाहिराख्दैन, हामीलाई को चाहियो भने जसलाई सबै नलेज थाहा छ ऊ चाहियो भने पुगिहाल्यो कि। सो अनि यहाँ चाहिँ के प्रोसेस, भक्तिको प्रोसेस कस्तो छ भने किन यसलाई सुप्रिमली पावरफुल मानिन्छ भनेको चाहिँ भक्तिको प्रोसेसमा भगवान् थाहा भयो होइन, अनि यो पुरै फुल सरेन्डरको प्रोसेस हो। अनि त्यसपछि त्यो सरेन्डर र त्यो डिभोसनले गर्दाखेरि नै एकदम फेमस एउटा श्लोक छ कि प्रभु, मुखम करोति वाचालम पङ्गु लङ्घयते गिरिम यत् कृपा तमहं वन्दे श्री गुरु दिनतारिणम भनेको त्यो अनपढले पनि होइन मजाले सबै चिज उसले रिलेट गर्न सक्छ, भन्न सक्छ, अरूलाई क्लास दिन सक्छ क्या। र यो इस्कन कम्युनिटीमा पनि होइन प्रभुपाद हुँदाखेरि र अहिलेसम्म पनि यस्ता कति डिभोटिजहरू छन् कम्प्लिटली इग्नोरेन्ट नै के, मतलब एजुकेसनली हेर्ने हो भने, एकाडेमिकली हेर्ने हो भने इग्नोरेन्ट, तर अहिले now they are so much के भन्ने इनलाइटेन्ड होइन। त्यो ठुला बडा बिजनेस लिडर्सहरूदेखि लिएर ठुला बडा एजुकेटेड पर्सनहरूलाई उहाँहरूले गाइड गर्नुहुन्छ कि होइन। अनि कसरी आयो त्यो नलेज? केवल यो भगवद् गीता, भागवतम, प्रभुपादको यही बुक्सहरू पढेर त्यहीँबाट धेरै सबै एक्वायर गरे क्या। सो एक हिसाबले भक्तिको प्रोसेस नै सर्वे सर्वा नै हो प्रभु,
है।
किनकि अल्टिमेट कन्क्लुजन पुग्ने त्यही नै भएकोले पनि होला। हजुर प्रभुजी।
प्रभु हजुर म्युट हुनुहुन्छ रमेश प्रभु।
म्युट हुनुहुन्छ।
सरी हजुर, यहाँले यहाँ हाम्रो प्रभुजीले भन्दै गर्दाखेरि भक्ति नै सर्वे सर्व भन्दाखेरि त्यो मलाई एउटा याद आयो, प्रभुपादले लन्डनमा भगवद् गीताको एउटा के अरे जब क्लास दिनुभएको थियो त्यतिखेर चाहिँ अब त्यहाँ त्यो एउटा पर्टिकुलर कुन श्लोक I think 10 को चाहिँ होला त्यो अहम सर्वत्र प्रभु, त्यसमा चाहिँ अब होइन पहिला सुरु त्यो प्रभुपाद आएर व्यासासनमा बसेर भगवद् गीताको लेक्चर दिनु पहिला सुरु भक्तहरूले पहिला पढ्छन्, श्लोक पढ्छन् नि त, अनि त्यहाँ श्री भगवानु वाच सुप्रिम पर्सन गड हेड सेड अनि भनेपछि त्यहाँबाट प्रभुपादको पाला बोल्ने बेलामा प्रभुपादले स्ट्रङली कसरी भन्नुहुन्छ भने Supreme Personality of Godhead said, Shri Krishna said, no more question, that's it, you have to accept it and you have to just take it.
नो मोर क्वेसन्स अरे क्या। किन सुप्रिम पर्सनालिटीले भनेपछि त अब त्यहाँ फेरि यस्तो क्वेसन गर्ने this or that भनिरहनु त पर्ने कुरो केही छैन नि। तर पनि हो, अब हामी जस्तो मान्छेहरूलाई अब अलिकति हामी क्लियर नभएको टाइममा, तर यहाँ जस्तो तपाईँले भन्नु भक्तिमा लागिसकेपछि के हुन्छ, जस्ट यो त्यो गर्ने हो, जस्ट एक्सेप्ट गर्ने हो, अनि you know अनि बस त्यो कुरा फलो गर्ने भन्दा त्यो हो त्यो कुरा। अनि तपाईँले त्यो भन्दाखेरि प्रभुपादको त्यो मलाई आयो याद, प्रभुपादले सिम्पली भन्नुभएको छ एकदम, stop asking question, that's it, Supreme Personality Godhead said means finish भनेर प्रभुपादले स्ट्रङली भन्नुभएको छ।
मेरो एकचोटिको इन्टरेक्सन पुत्र कृति प्रभु भन्ने हुनुहुन्छ, प्रभुपाद डिसाइपल, अनि उहाँलाई मैले एउटा क्वेसन सोधेको थिएँ। सो is more devotional एङ्गलबाट, जस्तै कि हजुरको क्वेसन छ नि प्रभुजीले जुन सोध्नुभयो त्यो कम्प्लिटली फर्स्ट टाइम सुन्ने मान्छेलाई छ नि यो के बोलिरह के बोलिरह यिनीहरू भन्ने हुन्छ कि होइन, रिलेट गर्न सक्दैन। तर त्यही क्वेसनलाई चाहिँ ज्ञानको प्रोसेस पनि सही हो, गर्नुहोस्, एक्वायर गर्नुहोस्, तर पुग्ने चाहिँ त्यही नै हुन्छ। यो चाहिँ बटम लाइन हो है। अब मेरो त्यो इन्टरेक्सन प्रभुजीसँगको इन्टरेक्सनमा मैले प्रभुजीलाई सोधेको थिएँ, अब गुरु स्पिरिचुअल पर्सनालिटीलाई चाहिँ भेटेपछि के गर्नुपर्छ, मतलब एसोसिएसन कसरी लिने, एसोसिएसन डायलग फर्ममा लिने हो कि होइन, सँगै बसेर फिजिकली म पछाडि पछाडि गइरहेको छु त्यही नै एसोसिएसन हो कि होइन, हजुरको पालामा उहाँ चाहिँ सर्भेन्ट हुनुहुन्थ्यो क्या प्रभुपादको, हजुरले चाहिँ के गर्नुहुन्थ्यो भनेर कि प्रश्न सोधेर उहाँहरूको एसोसिएसन बानीको फर्ममा लिने हो कि सँगै हुँदाखेरि। उहाँले के भन्नुभयो भने कि शास्त्रले होइन, जो डिसाइपल छ शास्त्रले चाहिँ डिसाइपलले गुरुसँग तर्क वितर्क गर्न अनुमति नै दिँदैन है, एकदम हम्बल पोजिसनमा गुरुले कन्भर्सेसन सुरु गर्यो भने बल्ल आन्सर दिने, नभए चाहिँ चुपचाप बस्ने हो। अब त्यसको लागि त डिसाइपल पनि क्वालिफाइड हुनु पर्यो, मङ्की जस्तो जे पाइदिए क्वेसन। सो एउटा अर्को के भनिन्छ भने तपाईँ कति बेला fool known when they speak भन्छ नि। सो जे पाइदिए क्वेसन सोध्नु पनि भएन, राइट क्वेसन कसरी सोध्ने त भनेर। अनि मैले त्यसपछि सोधेको, त्यसो राइट क्वेसन के हो त, के सोध्ने कि? अनि उहाँले भन्नुहुन्छ गुरुलाई एउटा मात्रै क्वेसन सोध्ने हो, अरू सबै क्वेसन फल्स क्वेसनहरू कि, एउटा मात्रै क्वेसन चाहिँ राइट क्वेसन हो। अनि त्यसपछि के रहेछ त्यो क्वेसन भनेर सोधेँ मैले, how can I serve you, अरू केही, how can I serve you होइन, गुरुलाई गुरुको अगाडि सोध्ने एउटा मात्रै क्वेसन हो, how can I serve you. ओहो, त्यो आन्सर सुनेपछि त मेरो क्वेसन सोसन सबै हावा हावा भएर उडेर गयो। सो यो स्पिरिचुअली जति मच्योर्ड हुँदै जाने हो होइन, यो चिजहरू चाहिँ त्यो लेभलमा पुग्छ कि। सो तपाईँको जति पनि क्वेसन्सहरू छ नि सेवाको थ्रुबाट मात्रै आफै आन्सर आउँछ कि, भगवान्ले नै इन्टेलिजेन्स दिनुहुन्छ कि, त्यो नलेज आफै आउँदै जान्छ कि। हामीले अहिले जति तर्क वितर्क गरे पनि होइन, त्यसलाई चाहिँ एक्जिक्युसनमा लगाएको छैन, सेवा गरेको छैन भने त्यो डाउट रहिरहन्छ। अनि सेवा गर्दै गएपछि चाहिँ नि कतिजना मान्छे पाउनुहुन्छ तपाईँले, उसलाई के पनि लाइफमा क्वेसनै छैन होइन, मतलब थियो होला पहिला, सेवा गर्यो त्यसपछि फुल्ली सेटिस्फाइड, अब क्वेसनै आउँदैन क्या उसलाई, त्यस्तो पनि भइदिन्छ पछि गएर। सो त्यही हो ब्रो, हरे कृष्ण।
हरे कृष्ण। मेरो एउटै त्यो कन्सर्न के इन्टेलेक्टको लेभलमा जब हामी पूर्ण रूपमा सरेन्डरको सबै कुरा गर्छौँ अनि त्यो बेलामा बेसिक फङ्सनिङ इन्टेलेक्टबाट पनि मान्छे पर भए जस्तो, कहिलेकाहीँ एकोहोरो भए जस्तो जुन देखिन्छ, एक तरिकाले आध्यात्मिक दृष्टिले राम्रो देखिएला, तर समाजमा बहुसङ्ख्यक अर्को हेर्ने मान्छेले चाहिँ ए यो त एकसुरो भएछ भनेर हेर्ने, कहिलेकाहीँ म यो समाजमा त्यस्ता देख्छु र कहिलेकाहीँ संवाद गरेको सुन्छु, त्यो एउटा पार्ट हो। अनि अर्को कुरा
एकसुरो कसलाई, एकसुरो चाहिँ को नि, डिभोटिज या कसलाई भन्नुभएको?
काइन्ड अफ डिभोटी जस्तो भनौँ
डिभोटिजहरू। म यहाँ प्रभु मेरो एक्सपिरियन्स सुनाउँछु, म यहाँ बोस्टनमा छु नि अहिले होइन, यहाँ बोस्टन भनेको city of PhD, city of post डक्सहरू हो क्या है, सबै लोन्ली छ प्रभु, सबै एक सुरै छ क्या यहाँ होइन। पिएचडीहरू केही रिसर्च दिमागमा लिएर बसिरहेछन्, अनि पोस्ट डकहरूको आफ्नै सबैको आफ्नै आफ्नै चिन्ता छ, सबै सबै एक सुरा छन् ब्रो। सो तिनीहरूले हामीलाई एक सुरा भन्छन्, मैले हेर्दाखेरि त तिनीहरू पनि एक सुरै देख्छु क्या म।
एक सुरो त तिनीहरू बढी छन्, म तिनीहरूसँग बढी सङ्गत गर्छु। मेरो डिपार्टमेन्टमा अधिकांश 70% पिएचडी छन् होइन। एक सुरो त उनीहरू देखिन्छन्, कानमा माइक्रोफोन नलगाइकन केही गर्न सक्दैनन्। बोल्ने भनेको ह्याप्पी our भनेर कहिलेकाहीँ हो, ह्याप्पी आवरमा अब हामी जाने खालको कार्यक्रम नभएपछि म जानै पाउन्न होइन। त्यो रेयरली एक महिना दुई महिनामा एकचोटि प्रोजेक्ट मिटिङ हुँदाखेरि आयो how are you man भन्ने हो, नत्र के संवादै हुँदैन। त्यो एक एक्सट्रिम लेभलको तिनीहरू अलग पाटो भए, भौतिक विरक्त भएर उनीहरू कहाँ जाने कहाँ नजाने टुङ्गै नभएर एक अलग पाटो भयो, त्यो मैले बुझेँ। तर मैले पोइन्ट जोड्न खोजेको कहाँ भन्दा हामी भक्तिको एक्सट्रिमनेसको कुरा गर्ने, भगवत धामको कुरा गर्ने, भगवान धाममा जाने जीवनको यात्राको तय गर्ने, तर मान्छेलाई चाहिँ फेरि दौडेर यो अमेरिका चाहिँ आउनै पर्ने, भक्तिमा जानलाई पनि यहीँ आउनु पर्ने कारण चाहिँ के हुन्छ भनेको कहिलेकाहीँ देखिन्छ नि त्यो। जस्तै इन्डिया नेपाल चाहिँ सबैभन्दा भक्तिको केन्द्रबिन्दु भनेर त्यहाँ हेर्ने, यसो पैसा कमाएर पनि तीर्थ फेरि त्यहीँ जान पर्ने, अनि मान्छेको दिमागमा रात दिन चाहिँ अमेरिकै जानुपर्ने भन्ने चाहिँ किन आउँछ? अनि त्यो भक्ति चाहिँ कुन लेभलको भक्ति हुन्छ भनेर यसो जोड्न खोजेको प्रभु। यही प्रसङ्गमा यदि कसैले सुन्दै हुनुहुन्छ भने उपयोगी हुनसक्छ। कहिलेकाहीँ त्यस्तो साथीहरूले संवाद मसँग पनि गर्ने हुँदा यो फोरममा प्रभुको अनुभव काम लाग्ला।
यो एकदमै कन्ट्रोभर्सियल टपिक हो, पछि गएर यही क्लिप बन्ला प्रभु।
गाह्रो पर्छ प्रभु।
एनिवे, यस्तो छ, यस्तो छ कि प्रभु, यसमा चाहिँ भक्ति सबैजना त्यो प्योर डिभोसनलमा चाहिँ डिभोसनल फर्ममा आइसकेका हुँदैन होइन। हामी अब सबै चिजमा बाँधिएको पनि छौँ है, सोसल लाइफ छ, फ्यामिली लाइफ छ, अब्लिगेसन्सहरू धेरै छ, रेस्पोन्सिबिलिटिजहरू हुन्छ होइन। र सो अब युएसको कुरा चाहिँ, अब युएसको त यस्तो छ, युएस डिभोसनल मान्छेमा पनि किन आयो त्यो चाहिँ बेग्लै कुरा हो होइन। युएसले आफूलाई यसरी नै ब्रान्ड बनाइदिएको छ कि होइन, फेरि जापान कोरिया बरु नजाला तर अमेरिकै आउन खोज्छन् होइन। सो त्यो चाहिँ एकदम आफ्नो ब्रान्ड भ्यालुले बढाएकोले होला। स्पिरिचुअल पर्सनालिटिजहरू चाहिँ होइन, स्पिरिचुअली इन्क्लाइन भएकाहरू होइन, 5 इयर्स 10 इयर्स प्र्याक्टिस गरिसकेका छन्। अनि तिनीहरूको पनि धेरै जसोको मैले यसो नोटिस गर्दाखेरि चाहिँ जस्तै नेपालबाटै जो आउँछन् नि, तिनीहरू इच्छाले आएका होइन प्रभु, बाध्यताले आएका छन् होइन। रहरले आएकाहरूले त सायद होला कि 1-2% त तिनीहरू पनि होला, तर धेरै जसो चाहिँ बाध्यताले आएका छन्। नेपाल स्पेसली त्यो के भन्ने, यस्तो राम्रो देश होइन, तर मूर्खहरूले चलाइरहेको देश भयो कि because of so many things होइन, is of doing business छैन, is of doing केही पनि छैन कि खासमा। त्यो बाध्यताले गर्दाखेरि इन्फ्लेसन एकदमै हाई छ। सो मोस्टली फाइनेन्सियल रिजन्सहरूले गर्दाखेरि चाहिँ यहाँ आउँछन्। एकदमै सोखले होइन, एकदम इन्जोय गर्ने गरी त यहाँ आएको छैन, किनकि इन्जोयमेन्ट छ नि यहाँ पनि छैन प्रभु भन्ने हो भने होइन, किन इन्जोयमेन्ट छ कि होइन। त्यो चिल्लो रोड त के रोड, रुमबाट बाहिर निस्किँदैन मान्छे, म रोडमा मान्छे देख्दिनँ होइन, अन्त त्यो गाडीमै त्यो घरमै कति बस्ने होइन। सो त्योभन्दा त धेरै बेटर लाइफ यहाँ जो आइसकेका छन् तिनीहरूले पनि बुझिसकेका छन् होइन। हाम्रो उतातिरकै लाइफ हाम्रो धेरै राम्रो छ, तर त्यही हो, नजान सक्नुको रिजन चाहिँ एउटा त्यो डरले, फाइनेन्सियल डरले होइन। र अर्को त यहाँ आइसकेपछि अनि यहाँ चाहिँ त्यो डाइल्युट भएर जान्छ होइन, किनकि एसोसिएसन हुँदैन होइन, बुक रिडिङ हुँदैन, साधना हुँदैन, धेरै चिज छैन यहाँ होइन। अब आधा घन्टा 1 घन्टाको डिस्टेन्समा बसिरहेछ, अब फाइनेन्सियली भाइबल छैन भने यहाँ मन्दिर जाने एसोसिएसन गर्ने त चान्सेस एकदम कम भइसक्छ। अनि त्यो कारणले गर्दाखेरि त्यो डाइल्युट हुँदै जान्छ भक्ति, अनि त्यसपछि यहाँको ट्र्यापमा पर्छ कि यहाँ तपाईँ यतिकै बस्न सक्दैन।
मेनली
नेपाल अमेरिकामा एकदम लिजर तरिकाले बस्न सक्छ, नेपालमा, अमेरिकामा त काम गर्नै पर्यो होइन। अनि त्यो होल ट्र्याप साइकल छ यहाँको चाहिँ। अब उतातिरको तरिकाले यहाँ होइन डिभोटिजहरूको त्यो भक्ति, अब भक्ति जोडौँ है यसमा, भक्ति जोड्दाखेरि चाहिँ लास्टमा गएर के आउँछ भने होल चिजको समराइज एकदम सर्टमा गर्ने भने उद्देश्य इन्टेन्सन के हो के, अमेरिका आउनु गलत होइन के, त अमेरिका के उद्देश्यले आइरहेछ त्यसमा भर पर्छ क्या सबै आन्सर चाहिँ। जस्तै प्रभुपादले पनि होइन, जब गृहस्थ लाइफमा हुनुहुन्थ्यो उहाँ त्यहाँ चैतन्य महाप्रभुको बर्थ प्लेसबाट हो क्या उहाँ, तर उहाँ कहाँ धाउनुहुन्थ्यो, अब के अरे प्रयागमा जानुभयो क्या उहाँ, त्यहाँ फार्मेसी चलाएर बस्नुभयो। त्यसपछि वृन्दावन हुँदा हुँदै मोस्ट अफ the time उहाँ दिल्ली बस्नुहुन्थ्यो कि, वृन्दावन छोडेर दिल्ली जानुभयो कि, किन, पर्पज के थियो दिल्ली जानुको, बुक पब्लिसिङ थियो कि। त्यसपछि प्रभुपादले वृन्दावनै छोडिदिनु भयो अनि अमेरिका आउनुभयो क्या, त्यो पनि न्युयोर्क क्या। प्रभुपादको बायोग्राफी पढ्नुभयो भने त्यहाँ लेखेर आइरहेको छ कि होइन, I was always meditating on New York. प्रभुपादले पनि मेडिटेट चाहिँ गर्नुहुन्थ्यो होइन? यहाँ नेपालमा पनि बस्ने भक्तहरू कतिले सोच्नु भयो होला अमेरिका कहिले जाउँला कहिले जाउँला भनेर, तर उद्देश्य के छ, इन्टेन्सनमा फरक पर्छ क्या। सो हामीले चाहिँ बाहिर एक्सनबाट जज गर्न सक्दैनौँ होइन। यहाँ आएका कति डिभोटिजहरूको पनि सायद इन्टेन्सन ब्याक अफ the माइन्डमा केही राख्नु भएको छ भने चाहिँ पर्फेक्ट हो क्या त्यो फेरि होइन। सो इन्टेन्सन अगेन इन्टेन्सन चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि फलेन परिचय, त्यो रिजल्ट्सबाटै थाहा हुन्छ कि। सो सर्टेन टाइम भयो होइन, केही रिजल्ट ल्याइरहेछ भने चाहिँ बल्ल उसको इन्टेन्सन पनि रिभिल हुन्छ है। सो अमेरिका आइरहेछ, म यहाँ आएर प्रचार प्रसार गर्छु, जस्तै फर इक्जाम्पल यहाँ अपर्च्युनिटी छ नि, एन्ड प्रभुपाद पनि I came in America for the in search of like opportunity भनेर भन्नुभयो। यहाँ के अपर्च्युनिटी छ, म अस्ति त्यहाँ गएँ, डालसमा एउटा प्रोग्राम थियो, मेरो कन्फरेन्स थियो, पछि त्यहाँ साधु सङ्घ फेस्टिभलमा गएको, त्यहाँ अपर्च्युनिटी देखेँ मैले। के अपर्च्युनिटी, मेरो एनालाइसिस चाहिँ होइन, अब त्यहाँ मोस्ट अफ the अहिले टेम्पल्सहरू छ नि, हाम्रो इस्कन टेम्पल्सहरू मोस्टली इन्डियन कम्युनिटिजहरू छ, 99% जति चाहिँ इन्डियन कम्युनिटी, नेपाली कम्युनिटिजहरू जाँदैन रहेछ कि इस्कन मन्दिर चाहिँ खासै। हरेक ठाउँमा मैले बोस्टनमा पनि नोटिस गरेँ होइन, सबै ठाउँमा नोटिस के रहेछ भन्दाखेरि किनकि त्यो इन्डियन कम्युनिटिजद्वारा मोनोपोलाइज छ होइन, अनि त्यहाँ चाहिँ नेपाली कम्युनिटीले रेकग्नाइज फिल गर्दैन। यो माइन्डसेटको कुरा गरेँ मैले, रेकग्नाइज फिल गर्दैन, अनि नेपालीहरू चाहिँ अनि खासै प्रिफरै गर्दैन। सो त्यत्रो नेपालीजहरू होइन, यहाँ न्युयोर्कमा झन्डै झन्डै 1 लाख नेपाली छन्, बोस्टनमा 1 लाख छन्, डालसमा झन्डै 1-1.5 लाख छन्, ठाउँ ठाउँमा यत्रो ठुल्ठुलो चङ्कमा नेपालीहरू छन्। यिनीहरूमा स्पिरिचुअलिटी रिच आउटै भएको छैन, कसैले गरेकै छैन। कम केही अर्गनाइजेसनहरू छन् जस्तै होइन सद्गुरुहरू छन्, यिनीहरू चाहिँ मोस्टली इन्डियन कम्युनिटीलाई टार्गेट, नेपाली कम्युनिटीले गएकै छैन। आर्ट अफ लिभिङले ट्राई नै गर्दैन होइन, अरू तिन चारवटा यस्ता कम्युनिटी गर्दै गर्दैन स्पिरिचुअल अर्गनाइजेसनहरू। गर्न सक्ने भनेको इस्कन हो, इस्कनले गरेको छैन। सो नेपालीहरू कोही यहाँ आइरहेछ र उसले त्यो कम्युनिटीहरूमा आफ्नो सेवा दिन सकिरहेछ भने it's the good purpose नि होइन। त्यो तरिकाले सोच्यो भने चाहिँ यदि कसैले यो फ्युचरमा सुन्नै पुग्यो भने तिनीहरूलाई पनि विथ पर्पज आइरहेछ भने बेटर हो, नभए यतिकै यहाँ इन्जोय गर्न आउने चाहिँ यतिकै वेस्ट अफ टाइम हो, वेस्ट अफ टाइम हो। त्यही हो। हरे कृष्ण।
इप्सा माताजीले ह्यान्ड रेज गर्नुभएको छ, हुन्छ माताजी।
राम्रो कुरो गर्नु। अब जस्तै सरी भन्नु।
मलाई होइन, क्वेसन, मेरो फलोअप क्वेसन हो अगाडि हजुरको कुराहरूलाई सोधौँ?
यस माताजी।
प्लिज भन्नु।
हजुरले अघि ऊ भनेको नि, सेवा गर्नु त क्वेसन लाइक आफै आन्सर आउँछ भनेर, सेवा कसको गर्ने, गुरुको कि जसको भए पनि, के हो, कसरी गर्ने, के हो यसमा अलिकति इलाबोरेट गरिदिनु।
ओके, सो यसमा यस्तो छ, प्रभुपाद चाहिँ हाम्रो फर्स्ट टाइम हामीलाई कृष्णको बारेमा चेतना गराउनु भएको होइन। This is all huge credit to Srila Prabhupada के, उहाँको बुक्स, उहाँको डिभोटिज, उहाँ केही न केही इन्डाइरेक्टली चाहिँ प्रभुपादकै थ्रुबाट भइरहेको छ। सो प्रभुपाद हाम्रो गुरु भइसक्नु भयो है, सो उहाँको सेवा गरे पुग्यो है। तर प्रभुपाद सिन्स फिजिकली हुनुहुन्न, त्यतिन्जेलसम्म प्रभुपादले दिएको अर्गनाइजेसन, प्रभुपादमा यो अर्गनाइजेसनमा भएका डिभोटिजहरू उहाँहरूलाई चाहिँ सेवा गर्न सक्नुहुन्छ, त्यो चाहिँ indirect service to Srila Prabhupada नै हो। एन्ड ग्रेजुअली एउटा टाइम आउँछ when you will have your guru who is in align with the mood of Srila Prabhupada. अनि त्यसपछि उहाँलाई सेवा गर्नुभयो भने चाहिँ सेवा चाहिँ त्यसलाई चाहिँ सेवा भनिएको हो। एक्चुअल सेवा चाहिँ के हो भने एकदमै बेसिकमा जाने हो भने होइन, कि सेवा भने के हो भने भगवान् कृष्ण आफू चाहिँ कृष्ण भक्तिमा लाग्ने होइन, कम्प्लिटली भनेको राम्ररी साधना गर्ने, भगवान्को चिन्तन, कृष्ण कन्सियस हुन सक्ने, पहिला आफूलाई सेवा गर्ने, त्यसपछि चाहिँ अरूलाई पनि भगवान्को क्लोज लिएर आउने, यही हो सर सेवा भने चाहिँ यही हो। यसबाटै गुरु पनि खुसी बन्नुहुन्छ, भगवान् पनि खुसी बन्नुहुन्छ है। होल इस्कन मिसन होइन, होल मुभमेन्ट नै यसैमा व्यस्त छ कि आफू पनि प्र्याक्टिस गर्ने र अरूलाई पनि प्र्याक्टिस गराउने।
ओके, अनि अर्को क्वेसन चाहिँ हजुरले के भन्छ भने यो पढेर प्राय लाइक डिस्कस गर्ने क्वेसन सोधिरहनु पर्दैन, लाइक आफै आन्सर आउँछ आफै। सो अब अहिले हामीले भागवत गीता सँगै पढिरहेछौँ नि त, हजुरलाई के लाग्छ यो पढेर आफै आफ्नो टाइममा मनन गऱ्यो भने हामीले धेरै राम्ररी बुझ्छौँ त, इन्स्टेड अफ यसरी डिस्कसन गर्नुभन्दा? Do you think that's a better way of learning?
यस्तो छ, त्योभन्दा पनि बेटर त यसलाई ट्रान्सफर आफूमा प्र्याक्टिस गरेर चाहिँ हुन्छ होइन, भएन भने चाहिँ अरूको एक्सपिरियन्सबाट सिक्ने हो कि। सो यस्तो डिस्कसनमा चाहिँ परम्परा प्रभुको केही एक्सपिरियन्स आउला होइन, राधापाद प्रभुको केही एक्सपिरियन्स आउला होइन, दीर्घ प्रभुको केही एक्सपिरियन्स आउला, अरूको एक्सपिरियन्सबाट सिक्ने फर्स्ट क्लासमा मानिन्छ।
त्यसपछिको मुनिहरूलाई चाहिँ आफैले आफ्नो लाइफमा प्र्याक्टिस गरेर सिक्नु चाहिँ बेटर हो। सो यस्तो डिस्कसनबाट चाहिँ डिबेट भन्दा पनि एक्सपिरियन्स, होइन? सो यस्तो भागवतमको क्लास, गीता क्लास, अरू अर्गनाइजेसनहरू पनि सुन्नुहुन्छ तपाईँले, तर इस्कनको किन इफेक्टिभ हुन्छ भने इस्कनका डिभोटिजहरूले चाहिँ नि आफ्नो लाइफमा प्र्याक्टिस गरेको हुन्छ, अनि प्र्याक्टिस गरेर त्यो रियलाइजेसन सहित बोल्छन् कि, त्यसैले ट्रान्सफर्मेसन पनि हुन्छ कि। सो यो होल लेक्चर सेसन्सहरू छ नि खासमा रियलाइजेसन बेस्ड हो कि, नलेज बेस्ड भन्दा पनि कसैले यही चिजलाई प्र्याक्टिस गरेको छ अनि उसको लाइफमा यो सर्टेन चेन्जेस आयो, त्यसबाट बढी इन्सपायर हुन्छ कि मान्छेहरू।
सो मलाई यो एउटा क्वेसन चाहिँ हजुरलाई डिरेक्टली, हजुरलाई लाइक पर्सनली सोध्न खोजेको होइन। अब हजुर एक्सपिरियन्सको कुरा गर्छ, प्र्याक्टिसको कुरा गर्छ, अनि अघि हजुरले नलेजको कुरा गर्छ, अनि हामी कर्मको बारेमा पढ्यौँ होइन। सो हजुरले अब हजुर त अब डक्टर भइसक्नुहुन्छ, आफ्नो फिल्डमा राम्रो गरिराखेको छ, हजुरसँग मेडिकल नलेज छ होइन, हजुरसँग गीताको पनि नलेज छ, किनभने हजुर हामीलाई यसरी उयो गरिरहेको छ। सो यो गीताको नलेजले हजुरको पर्सनल प्रोफेसनल लाइफमा कसरी अफेक्ट गर्छ? एउटा मान्छेले, हजुरले अघि अर्को कुरा नै भन्थ्यो, इस्कनमा कति धेरै डिभोटीहरू हुनुहुन्छ जसले like basic academic knowledge, education पाइसकेको छैन होइन, त्यही पनि उहाँहरू ठुल्ठुलो बिजनेसम्यान, ठुल्ठुलो मान्छेहरूलाई हेल्प गर्ने, गाइड गर्ने भन्ने त्यो स्टेजमा पुगिसक्छ नि त। त्यो कसरी हुन्छ? अनि हजुरलाई त्यस्तो के भएको छ? हजुरको पर्सनल एक्सपिरियन्स अलिकति गाइड गर्छ नि, लाइक सेयर गर्छ नि। How do you use it? Or how does it help?
Okay, मलाई चाहिँ अब यस्तो छ, मलाई चाहिँ पर्सनली एज ए स्टुडेन्ट चाहिँ कसरी हेल्प गरेको थियो भने रिल्याक्स हुनलाई चाहिँ एकदम हेल्प गर्यो कि होइन। पहिलो चाहिँ म कस्तो स्टुडेन्ट थिएँ भने मलाई चाहिँ एकदम राम्रै मार्क्स ल्याउनु पर्ने जहिले पनि। अनि मेरो त्यस्तै एकचोटि प्लस टूमा मेरो एसएलसी हुँदाखेरि, एसएलसीको इक्जाम त्यति बेला दिँदाखेरि चाहिँ एउटा एन्सर बिगारेर आएको थिएँ मैले अप्सनल म्याथमा। त्यसको लागि मैले पुरा घरमा महाभारत गरेको थिएँ होइन, मेरो ला इक्जाम सक्यो भनेर कि, अब म फेल भयो भनेर कि, यो एउटा क्वेसन बिगारेर होइन, मेरो 94 96 कति आयो पछि होइन, तर त्यसमा मैले ठुलो महाभारत गरेको थिएँ। पछि त्यस्तै होइन प्लस टू पढ्दाखेरि केमिस्ट्रीमा छ नि म यस्तो राम्रो विद्यार्थी म होइन, एउटा कहाँ के बिग्रियो, अनि मैले साथीहरूलाई सोध्छु होइन, तिनीहरूले अर्कै आन्सर लेखाएको छ, अरूलाई सोध्छु अर्कै आन्सर, सबैले के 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 आन्सर लेखाएको छ, मेरोमा चाहिँ आन्सर चाहिँ एकदम फरक भएको के, ला मेरो बिग्रियो भनेर पुरा घरमा अर्को रुवाबासी गरेँ मैले होइन। त्यति बेलासम्म त्यस्तो थियो मेरो। पछि गएर मैले केमिस्ट्रीमा नेपालमै सबभन्दा हाइएस्ट मार्क्स ल्याएको थिएँ त्यति बेला चाहिँ, मैले गोल्ड त्यो मेडलै पाएको थिएँ होइन। म त्यस्तो मान्छे होइन, त्यो एकदमै सेन्सिटिभ भनौँ न, थोरै मात्रै पनि मेरो पर्फेक्सनमा भएन भने। अनि मलाई चाहिँ कृष्ण कन्सियसनेसले चाहिँ के हेल्प गर्यो भने यो नलेजले रियालिटीमा बाँच्न चाहिँ सिकायो कि होइन, त्यो एक्सट्रिमबाट, किनकि everything is not controlled by me भन्ने चाहिँ फिलिङ गराउनु भयो मलाई, त्यो नलेजबाट एक्वायर गरेँ मैले चाहिँ होइन।
कसरी?
त्यो लाइफको एक्सपिरियन्सेस पनि त्यस्तै भयो। लाइफको एक्सपिरियन्सेस कस्तो भयो भने म प्लस टूसम्म एकदमै खतरा सुपरस्टार भनौँ होइन एकाडेमिकली, त्यसपछि चाहिँ मैले इन्ट्रान्स इक्जाम दिँदाखेरि चाहिँ कट अफ मार्क्स चाहिँ 90 छ भने मेरो 89 आउने कि, इच टाइम त्यस्तै भएको छ कि मेरो रिपिटेटिभली होइन, 89 पोइन्ट समथिङ आउने, म चाहिँ रिजेक्ट हुने, अरू सबै अरूहरू चाहिँ पास हुने, त्यत्रो मेहनत गरेँ। अनि त्यसपछि I'm not the controller भन्ने चाहिँ फिलिङ भयो त्यहाँ, फर्स्ट झट्का पाएको थिएँ मैले होइन, त्यत्रो पढेर पनि। अब त्यति बेलासम्म कस्तो हुन्छ नि त्यो अर्ली फेजेस अफ त्यो एसएलसी प्लस टू पढ्दाखेरि म किन जानेको छु भन्ने हुन्छ नि। त्यसपछि प्रभुपादको बुक्स पढ्दाखेरि ए बेकार भनेर गरेको, पछि त्यो लाइफमा चाहिँ त्यो आफै आउनु थाल्यो कि। सो त्यो एउटा सर्टन फेज छ मेरो जहाँ चाहिँ मलाई जबरजस्ती सिकाउनु भयो कि भगवान्ले, ए तँ चाहिँ कन्ट्रोलर होइन है, तँ चाहिँ एकदम खतरा मान्छे होइन भनेर। अनि त्यसपछि त्यो दुई तिनवटा झट्काले गर्दाखेरि अनि मैले त्यो बुक सिरियसली पढ्न थालेँ। पढ्दै जाँदाखेरि त ओ यो त खतरा रहेछ भन्ने फिल भयो क्या मलाई। सो कनेक्टिङ the dots होइन फिल भयो। अनि त्यसपछि त मैले जब मेडिसिन साँच्चीको त्यसपछि जब मेडिसिन पढ्न गएँ, म धुलीखेल पढेको मिलनसँगै होइन, अनि मैले चाहिँ त्यो भागवतम र ल्याङम्यानको त्यो इम्ब्रायोलोजी सँगै राखेर पढेँ हो क्या मैले होइन।
ए
अनि त्यसपछि सँगै झन् कन्फिडेन्स आयो होइन। यहाँ जे जे चिज छ इम्ब्रायोलोजीमा जुन हामीलाई त्यहाँको एकदम गोल्ड स्ट्यान्डर्ड बुक होइन ल्याङम्यान भन्ने त्यो पढाएको थियो, भागवतमको हेर्छु अनि कम्पेयर गरेर पढ्दाखेरि त सबै नै मिल्ने क्या त्यो, होइन, कस्तो एकुरेटमा छ भनेर। अनि त्यसपछि त्यसले कन्फिडेन्स आयो। त्यसपछि म आफै प्र्याक्टिस गर्दै गएँ। अनि मलाई देखेर अरू डिभोट, अरू त्यहाँ मेरो साथीहरू तिनीहरू पनि इन्सपायर्ड भए, तिनीहरू पनि च्यान्टिङ गर्न थाले, तिनीहरू पनि भेजिटेरियन भए। ए यो त मलाई मात्रै काम लाग्दैन रहेछ कि अरूलाई पनि काम लाग्दैन रहेछ, झन् कन्फिडेन्स आउने कि। सो यो नलेजले चाहिँ मलाई मेरो कन्फिडेन्स पहिला मलाई रियलिस्टिक बनाउनलाई हेल्प गर्यो, त्यसपछि मेरो कन्फिडेन्स पनि डेभलप गर्यो, होइन। अनि त्यसपछि चाहिँ एउटा पर्पज पाएँ कि। पहिला चाहिँ मेरो पर्पज कस्तो थियो भने कि खतरा पढ्ने, मार्क्स ल्याउने, एकदम सर्ट टर्म गोल मात्रै हेर्थेँ कि मैले, होइन। म डिस्टिङसन होल्डर हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ। अनि त्यसपछि पछि गएर ए डक्टर बन्नुपर्छ भने त्यो पुस गरिरहेको थिएँ कि आफूलाई इच टाइम नै गोललाई चाहिँ। अनि त्यसपछि चाहिँ हायर गोल के रहेछ भन्ने चाहिँ बुझेँ कि, होइन, के के गर्नुपर्छ भनेर। सो मेरो केसमा चाहिँ मैले के पर्पज पाएँ भने प्रभुपादको, सो पहिलो कुरा त यो क्लियर भयो, म कृष्ण कन्सियसनेसमा एकदम आफूलाई लाइफ लङ डिभोट गर्छु भनेर। डिभोट गर्नलाई पनि त केही स्ट्रङ फोर्स त हुनु पऱ्यो नि, के कारणले गर्ने भनेर, के को लागि बाँच्ने भनेर। अनि पतिपयले एउटा कमनली भनिराख्नुहुन्छ कि if you don't have something to die for, बिर्सेँ मैले है। सो लाइफमा केही एउटा मर्नको लागि चाहिँ होइन, ज्यान दिनलाई चाहिँ हुने गरी एउटा केही हुनुपर्छ भन्ने। सो त्यसपछि मैले प्रभुपादको बुक्सहरू धेरै पढेँ, होइन, लेटर्स, करेस्पोन्डेन्सहरू सबै पढेँ। अनि एक दिन चाहिँ मलाई महाविष्णु महाराजले उहाँको रुममा बोलाएर अनि फ्यु बुक्सहरू उहाँले रुम क्लिन गर्दै हुनुहुन्थ्यो, यो तिमी राख भनेर दिनुभयो मलाई। त्यसमा चाहिँ तिनवटा लेटर्सहरू पनि थियो कि, प्रिन्टेड लेटर्स प्रभुपादसँग कन्भर्सेसन, रुम कन्भर्सेसनको। अनि त्यो दिनुभयो, यो this is the treasure भनेर दिनुभयो। अनि त्यसलाई मैले लेमिनेट गरेँ। अनि त्यसमा त्यही कतिचोटि पढेर अनि त्यसपछि त्यहाँ भेटाएँ कि होइन प्रभुपादको इच्छा के रहेछ नेपालको लागि भनेर कि। अनि त्यहाँ त्यो मुड बुझेर चाहिँ होइन प्रभुपादले क्लियरली लेख्नु भएको छ, त्यो 3 पटकसम्म छ कि। अनि त्यसको अडियो फर्ममा गएँ म, होइन, अडियो गएर सुन्न खोजेको। अनि प्रभुपादको त्यो एकदमै त्यो 1977 बिरामी बेडमा भएको बेलाको अडियो हो कि। अनि त्यो बज्दाखेरि प्रभुपादले टक्क एउटा वर्ड बोल्दाखेरि छ नि ब्याकग्राउन्डमा कृष्ण बलराम मन्दिरमा शङ्ख बज्यो कि। अनि त्यो सबै इन्डिकेसन्सहरू जोड्दाखेरि त ओ यो चाहिँ हो कि भन्ने भयो क्या मलाई, होइन। अनि त्यसपछि महाविष्णु महाराजले पनि त्यसलाई कन्फर्म गर्नुभयो कि। त्यसपछि चाहिँ okay this is the main essence for Nepal भन्ने भयो। के रहेछ त्यो भन्दाखेरि प्रभुपादले भन्नुहुन्छ to expand the empire of consciousness, Krishna consciousness in Nepal भनेर। प्रभुपादले वर्ड्सहरू जुन युज गर्नुभएको छ, एक्सप्यान्ड भनेको विस्तारवाद हो, होइन, एम्पायर भने साम्राज्य खडा गर, किनकि नेपाल भनेको मोर रोयल, के भन्छ त्यसलाई,
राजा
डेमोक्रेटिक भन्दा पनि त्यो के भन्छ त्यसलाई
राजा रुलिङ।
अटोक्रेसी।
रोयल टाइपको, त्यस्तो टाइपको हुनुपर्ने। तर त्यो चाहिँ केले, कृष्ण कन्सियसनेसले गराऊ भनेर। हो this is the good. अनि प्रभुपादले त्यसपछिको सेकेन्ड स्टेटमा भन्नुहुन्छ establish a strong hold of Nepal, होइन, with the help of government officials भनेर। अनि त्यहाँ चाहिँ इन्डिकेसन पाइसकेँ है मैले त्यसपछि त्यहाँ, यो त गभर्मेन्टमै to change the system you have to be the system के, penetrate the system. So now I have a purpose, होइन। अनि म यो सबैलाई सुनाउँछु, यो this not my purpose, किनकि प्रभुपादको पर्पज हो। अनि I am into it. अनि मैले चाहिँ सबैलाई नै अवेर गराउन खोज्छु कि if any capacity तपाईँहरूले पनि होइन नेपालको सिस्टममा जान सक्नुहुन्छ, होइन, यो सुनेर अरूहरू पनि इन्करेज भएर जान चाहन्छ भने त्यहाँ जाने, कृष्ण कन्सियसनेस पुरै होल हरेक हाँगा बिँगा फैलिनु पऱ्यो। एन्ड then Nepal एउटा वैष्णव देश बन्नु पऱ्यो कि, होइन, that would be the best service to Srila Prabhupada भन्ने भएको मलाई, होइन। अनि त्यसको लागि चाहिँ छ नि विथ that mindset अब म जे पनि गरिरहेको छु थोरै बहुत मेरो लाइफमा मैले कति जति गर्न सक्छु तर त्यसमै फिट गराउन खोज्छु त्यो पर्पजमा चाहिँ, होइन। सो मेरो यहाँ आउनु पनि वान अफ the reason चाहिँ त्यही नै हो, होइन, यहाँ आएर यो हायर एजुकेसन लिनु, होइन। सो के तरिकाले गभर्मेन्ट सर्भिसेसमा गएर हुन्छ कि गभर्मेन्टलाई इन्फ्लुएन्स गरेर, म आफै गभर्मेन्ट नगइकन पनि होइन, गभर्मेन्ट अफिसियल्सहरू इन्फ्लुएन्स कृष्ण कन्सियस भएर जसरी पनि होस्, होइन, नेपाल एउटा पुरै होल नेपाललाई कृष्ण कन्सियस बन्न सक्ने चान्सेस देखेँ क्या मैले, होइन। एन्ड that is the सबैजनाले आफ्नो ठाउँबाट गर्न सक्छ यो, and that is the purpose of life मेरो लागि चाहिँ।
अनि यसको लागि हजुरहरू चाहिँ जानु नि पर्छ, उहाँ गएर प्रचार पनि गर्नुपर्छ, किनभने तपाईँहरूको कुरोलाई त्यो सुन्छन् भने अब जस्तो कि त्यहाँ मैले अघि भन्न खोज्दै थिएँ नि, अहिले उहाँ त्यो राम्रो प्रचार गरेको भनेको मैले हेर्छु आजकल पहिलाभन्दा यति धेरै डिभोटी भएको छन् अहिले पात्री प्रभुको कारणले गर्दा। पात्री प्रभुले यस्तो गर्नुभएको छ है। अब हामीहरू त पात्री प्रभुसँग त म चाहिँ सुरुमा अब त्यो 94, 95को कुरो, त्यो चाहिँ मायापुरमा थिएँ। अब उहाँ चाहिँ फेरि उहाँले यस्तो राम्रो, उहाँले हिन्दीमा हिन्दी सिकिहाल्नुहुन्छ, हिन्दी बोलिहाल्नुहुन्छ, बङ्गलामा बङ्गला बोल्नुहुन्छ, बङ्गलादेशमा गएर पनि पुरा प्रचार गर्नुभएको छ उहाँले है। अनि एकदमै राम्रो कि। अनि फेरि अहिले चाहिँ उहाँ नेपालमा आएर त नेपालको भाषा सिकेर नेपालीमा मात्रै प्रचार गर्नुहुँदो रहेछ, धेरै मान्छेहरू जोडिएका छन्। भनेको मतलब चाहिँ उहाँहरू त्यसरी उहाँहरूले गर्नु, तपाईँहरू त अब यति विज्ञ हुनुहुन्छ, तपाईँहरूले पनि म हो त्यही भएर भन्छ ठिक छ, यहाँ बस्नु पनि राम्रो छ, सिक्नु राम्रो छ, यहाँ कम्युनिटीलाई तपाईँले इन्फ्लुएन्स गरिरहनुहुन्छ। तर दीर्घराज प्रभु भयो, यहाँ हाम्रो सीतानाथ प्रभुजीहरू डेफिनेटली उहाँ गएर गर्नुभयो भने तपाईँहरूले एउटा राम्रो गर्न सक्नुहुन्छ, किन तपाईँहरूले अलरेडी आफ्नो प्लेटफर्म मटेरियलले पनि बनाइसक्नु भएको छ, अनि स्पिरिचुअली त अब डेफिनेटली तपाईँहरू प्रगति गर्दै जानुहुन्छ, गर्दै हुनुहुन्छ। त्यो चाहिँ एउटा राम्रो हुन्छ हाम्रो कम्युनिटीको लागि, एकदम राम्रो हुन्छ।
Hope that answers your question, Mataji.
It does. Thank you for sharing, Prabhu.
एकदम राम्रो, बहुत बहुत राम्रो।
प्रभु एउटा क्ल्यारिफिकेसन प्रभु, जुन अब जुन लर्निङ फेजमा जुन हजुरले भन्नुभयो, जुन श्रील प्रभुपादले जस्ट सरेन्डर सरेन्डर होइन, गुरुसँग गुरुले भनेको कुरा मान्नु गर्नु भनेर होइन, यसलाई बुझ्ने चक्करमा मैले यसरी बुझेअनुसार जस्तै श्रील प्रभुपादले कति ठाउँमा श्रील प्रभुपादले यसो पनि भन्नुहुन्छ कि तपाईँको चाहिँ डिभोटी मिन्स नलेजेबल होइन, डिभोटी भनेको त नलेजेबल पनि हुनु पर्यो, डिभोटी भन्दैमा we are not a blind follower, we are not a blind believer पनि भन्नुहुन्छ। भनेको त्यसको अर्थ जुन श्रील प्रभुपादले भन्नुभएको छ सरेन्डर नो क्वेसन, त्यसको अर्थ मेरो बुझाइमा चाहिँ जस्तै एउटा सानो बच्चा छ र एउटा बुवा छ, बच्चाले आगो चलाउन लाग्छ, बाउले अहिले नचलाऊ, चलाउनु हुँदैन पोल्छ त्यसले भनेर त न न भनेर भन्छ भयो। बच्चाले लजिकल्ली बुझ्न प्रयास गर्छ उसले, तर बाउलाई थाहा छ कि यो स्थितिमा उसको बुझ्ने छैन, उसले त औलै खोपेर पालै नपारेसम्म उसलाई त हिट सिटको फर्मुला सर्मुला यो त्यो एनर्जी त केही थाहा छैन। तर अल he needs is कि बुवाप्रति आफ्नो विश्वास कि मेरो बुवालाई थाहा छ र विश्वासमा म अगाडि बढ्छु र म ग्रो गर्छु र मलाईसँग यो नलेज मसँग आउँछ। किनकि ग्रोथ चाहिएको हो नि त एउटा बच्चाले, जस्तै दीर्घ प्रभुको जस्तो सानो बच्चाले उहाँले त्यसले दीर्घ प्रभुलाई बाहेक अरूलाई त विश्वास गर्दैन। अब अरूले दीर्घ प्रभु मिस्टेक भयो भने पनि कुनै कुरामा त हुन सक्नु होला, तर उसले अरूको कुरा सुन्दैन नि, त्यही कुरा अरूले भने त टेर्दैन, किनकि मेरो बुवा मेरो विश्वास छ भन्ने हुन्छ, आस्थाको केन्द्र त्यहाँ छ नि त। र त्यो भावमा ग्रो भयो भने all you need is time, time र एसोसिएसन भएपछि त आफै ग्रो हुन्छ, त्यसपछि त कन्सियसनेस त त्यसरी एक्सपान्ड हुन्छ। त्यो हिसाबले चाहिँ क्वेसन नसोध भनेको किन क्वेसन सोध्नु, सोधेर मात्रै सोध्नु ठिक छ, तर बुझ्ने तर्कको आफ्नो बुद्धि पनि छैन भन्ने उदाहरण त्यतातिर गयो। त्यो पहिला त्यो क्यापेसिटी त बनाउनु पर्यो नि त। मान्छेले अब दुध लिन गएछ, 500 लिटर दुध लिन्छु भनेर अनि आधी लिटरको भाँडो बोकेर गयो भने कसरी धान्छ त नि त्यो, यो प्रश्नै गलत भयो भन्ने त्यो हिसाबले चाहिँ मेरो बुझाइमा त्यो प्रश्न गलत भयो। ग्रो गर्दै गर, यो जस्तै माताजी भन्नुभएको थियो तर्क सोध्नु पर्यो नि गुरुलाई, जस्तो तर गुरु मानेर प्रभुलाई सोध्नु पर्यो, तर वाद विवाद जस्तो गर्ने होइन, होइन हजुरको कुरै मान्दिनँ म, हजुरले ए भनेको ए सुने यस्तो कुरा त मैले कति सुने सुने केही भएन, यसरी गर्ने होइन। किन तपाईँलाई भ्यालु लाग्यो भने त प्रभुको एक्सपिरियन्स रियलाइज सेयर गर्नु भयो भने त्यसबाट त इन्सपायर, मैले यसबाट मैले के लिन सक्छु, मलाई केही फाइदा हुन्छ कि भने त्यसमा कन्टेम्प्लेसन भयो भने त रियलाइजेसन देखिन्छ। ए सुनेको मैले कति सुनेको सुनेको, यस्तो यहाँ सुनेको त्यहाँ सुनेको उसको यो सुनेको, त्यो भावमा गयो भने त्यतातिर त्यो भयो त डिबेट भाव कि। जस्तो गुरुलाई पनि गुरुदेव हजुरले यस्तो भन्नुभयो तर मेरो चित्तै मान्दैन, यसरी पनि भन्न मिल्छ नि गुरुदेव, गुरुदेव यस्तो भन्नुभयो हजुरले, खै खै मलाई त यो मनै लाग्दैन के हो भएको भने चाहिँ, अनि गुरुले त्यसो सम्झाउनुहुन्छ नि त्यतिखेर टाइम आउँछ, सम्झाउनुहुन्छ नि त गुरुदेवले, न होइन कि यो होइन, अरू भक्तहरूले पनि सम्झाउनु त यस विषयमा सम्झाउँछ नि कि त टाइम भएको छैन अहिले छ, अहिले कहिलेकाहीँ त्यो it's okay, it will be okay भनेर यसो दिन्छ नि त ढाडस। तर त्यो हाम्रो ग्रोथ चाहिएको मात्रै भन्ने हिसाब त्यसरी मैले बुझेँ प्रभु, के हो यो?
एकदम सही हो। डिबेट चाहिँ गर्नु भएन, सही हो।
एउटा प्रश्न छ प्रभु, यसपछि हजुरले एक्सप्लेन गर्नु, त्यसपछि एउटा प्रश्न छ म उसमा जोड्न खोजेको अहिलेको हजुरको एउटा।
ओके, होइन मेरो अघिको कुराले अर्कै मिनिङ लागेको छ भने चाहिँ त्यही क्ल्यारिफाई मैले पनि गरिदिउँ भनेर कि त्यही डिबेट चाहिँ गर्नु भएन। अनि when you grow गरिरहेछ होइन, मच्योर्ड लेभलमा चाहिँ तपाईँलाई अरू सेवा गर्नु बाहेक अरू केही मन पनि लाग्दैन।
ग्रेजुअली अर्ग्यानिकली नै आउने हो, नेचुरली नै आउने हो। त्यही हो। हरे कृष्ण। हजुरको के प्रश्न चाहिँ के थियो?
ए प्रभु, के प्रश्न थियो भन्दा नि प्रभु, जस्तै हामीहरूले जस्तै इभन आफ्नो फ्यामिलीमा अनि आफ्नो भाइहरूलाई, आफ्नो चाहिँ रिलेटिभहरूमा होइन, जस्तै हामीहरूले चाहिँ कहिलेकाहीँ कन्ट्रिब्युसन गर्दा जस्तै कसैले पढेन यो गरेन भने हामीले पढाइलाई कति इम्पोर्टेन्ट जुन मटेरियल नलेज छ होइन, सानो बच्चालाई पनि बाउले चाहिँ ल पढेन भने एकदम जस्तो अरू कुरा सबै कुरा मिले पनि स्कुल जाँदैन रे, क्लास जाँदैन रे भने त्यतिखेर अलिकति उग्र भएर भए पनि जाऊ तिमी क्लास जाऊ, तिमी यता जाऊ भनेर कहिलेकाहीँ चाहिँ रिसाउने जस्तो व्यवहार देखाउँछ। तर चाहिँ स्पिरिचुअल नलेज दिने कुरामा कहिलेकाहीँ चाहिँ किन इभन भक्त कम्युनिटी पनि भइहाल्छ नि, आफ्नो इच्छाको कुरा हो, एउटा चाहिँ ज्ञानको रूपमा एउटा नलेजको रूपमा ट्रान्सफर गर्न भन्दा नि किन एउटा फोर्सको इन्टेन्सन जस्तो मात्रै मनमा क्लिक भएर आफैले पनि एउटा सिकाउने प्रयास हुँदैन, जुन एउटा चाहिँ होइन बिस्तारै ग्रो भइहाल्छ। मलाई पनि कहिले कहिले फिल हुन्छ, नर्मली हुन्छ नि, यो चाहिँ यो आफै भइहाल्छ, बिस्तारै हुने कुरा उस र भगवान्को बिचमा हो, अब के छ र अब यस्तो त्यतातिर किन यो भक्त भए तापनि यस्तोतिर बुद्धि नजाने, किनकि आफूले जानिसक्यो कि जिन्दगीमा भगवान् कृष्णको नाम बाहेक अरू केही छैन भनेपछि अब अरूलाई चाहिँ भौतिक ज्ञानको लागि चाहिँ प्रेसरै दिएको छ, अनि ज्ञान यसको लागि चाहिँ सिकाउनको लागि एउटा इन्करेजमेन्टको लागि चाहिँ अनि तिमी अलिकति माला गर, तिमी यो गर, त्यो पनि भन्न सक्दैन, आफै हुन्छ यो, यो चाहिँ आफै हुन्छ, यो बिस्तारै गरेपछि आफै हुन्छ भने त्यतातिर हाम्रो किन यो यति विश्वास यति आस्था कि आफै हुन्छ यसमा चाहिँ भने यो आस्था किन यो कहाँ गएर चुक भयो प्रभु?
यो चाहिँ एउटा सोसाइटल नोसन्स नै भएर गएको छ प्रभु। आजभन्दा करिब करिब 300-400 अगाडि, के अरे 300-400 500 वर्ष अगाडि यस्तो थिएन होइन। त्योभन्दा अगाडि जुन टाइम चलिरहेको थियो त्यति बेला त्यो गुरुकुल सिस्टम हुन्थ्यो। हरेक घरबाट बच्चाहरूलाई गुरुकुलमा पठाइन्थ्यो अनि तिनीहरूले त्यहाँ एक्वायर गर्ने नलेज नै यही नलेजहरू नै हुन्थ्यो। हाम्रो गुरुकुल सिस्टममा मटेरियल नलेज भन्दा पनि होइन लाइफ स्किल्सहरू सिकाइन्थ्यो बेसिक चाहिँ। त्योभन्दा माथि चाहिँ अनि सबै स्पिरिचुअल डिस्कसन्स हुन्थ्यो। स्पिरिचुअल पहिला बेसिक लाइफ स्किल्स सिकाइन्थ्यो होइन, जहाँ चाहिँ तपाईँले फार्मिङ गर्न, एउटा बच्चालाई चाहिँ फार्मिङ गर्न आउँथ्यो होइन। अनि कसरी के भन्छ गाईलाई पालन गर्नेदेखि लिएर होइन वाटर बडिजहरूसँग कसरी एक्ट गर्ने भनेर रियाक्ट गर्ने भनेर, अनि त्यसपछि यही लाइफ स्किल्सहरूको क्याटेगोरीहरू छ। प्रभुपादले यसकै आधारमा चाहिँ एउटा युनिभर्सिटी बनाउने पनि सोच्नु भएको छ। प्रभुपादको लेटर्सहरू हेर्नुभयो भने चाहिँ प्रभुपादले भन्नुहुन्छ क्याटेगोरी छुट्याउने होइन। प्रभुपादको प्लान चाहिँ के थियो भने क्याटेगोरी छुट्याउने, ब्राह्मणलाई चाहिँ पुरै होल वैदिक नलेजहरूको बारेमा सिकाउने, पठन पाठन गराउने, अनि उसले आफैले पढ्छ पनि अरूलाई पढाउने गरी चाहिँ होइन। अनि क्षत्रियहरूलाई चाहिँ त्यहाँबाट बेस्ड अन जति पनि राजा महाराजाहरूको लेसन्सहरू छ त्यहाँबाट चाहिँ लिडरसिप सिकाउने भनेर होइन, आर्मी ट्रेनिङदेखि लिएर लिडरसिप ट्रेनिङ्सहरू त्यहाँ। वैश्यहरूलाई चाहिँ ट्रेडिङ गर्न सिकाउने होइन, फार्मिङ गर्न सिकाउने, त्यस्तो प्लान थियो प्रभुपादको। त्यसपछि शूद्रको स्किल्सहरूमा छ। इभन फर्स्ट ड्याम यता युएसले बनाए होइन, वेस्टर्न वर्ल्डले बनाउनुभन्दा अगाडि नै हाम्रो गुरुकुला सिस्टमबाट एउटा ड्याम बनाएको छ कि रामानुजाचार्यका डिसाइपल्सहरूले आजभन्दा 1500-1800 वर्ष अगाडिको कुरा होला सायद, त्यति बेला बनाएको छ, फर्स्ट ड्याम होला त्यो होइन। सो त्यति बेला not only like basic स्किल्सहरूमा पढ्थ्यो कि, जहाँ चाहिँ इभन इन्जिनियरिङहरूको कुराहरू पनि हुन्थ्यो। यो सबै सिकेर अनि त्यसको माथिबाट बल्ल अनि हामीले चाहिँ माइन्डको लेभलमा होइन, किनकि हाम्रो होल शास्त्र नै चाहिँ माइन्डको बारेमा कुरा गर्छ, माइन्डभन्दा माथिको कुरा गर्छ कि फिजिकल बडीको कुरा गर्दैन। हाम्रो ट्रिटमेन्टहरू, आयुर्वेदाको ट्रिटमेन्टहरू पनि मोर माइन्ड लेभलबाट कुरा गर्छ कि है। सो यो थियो त्यति बेलाको चलन। त्यसपछि चाहिँ यो मोर हाम्रो लिट्रेचर्सहरू बर्न आउट भयो, यो नलेज पास भएन, जेनेरेसन्सहरू त्यस्तै भए होइन। त्यसपछि वर्णशङ्करा, यो सबै मुगल्सहरूले एट्याक गरेपछि चाहिँ होल फ्यामिलीहरू तिनीहरूलाई जबरजस्ती तिनीहरूलाई चाहिँ कन्भर्ट गराए होइन। अनि बच्चाहरू त्यसपछि जन्मेकाहरू त्यही इन्फ्लुएन्समा भए। अनि यो मिक्स म्याक हुँदै हुँदै अहिलेको लेभलमा पुग्यो हो कि। सो अहिले धेरै खिचडी भइसकेको छ। सो यसलाई चाहिँ एकैजनालाई चाहिँ ब्लेम गर्न मिल्दैन, यो होल एउटा प्रोसेसबाट आएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मोर स्पिरिचुअली इन्क्लाइन्ड हुनुपर्छ भन्ने कुरा चाहिँ दबेर गयो। त्यसमा चाहिँ केही विकृतिहरू पनि आए, कास्ट सिस्टमको कुराहरू त्यही बिचमा चलेको हो। तिनीहरूको यो कन्सपिरेसी पनि थियो होइन, यो कास्ट सिस्टमलाई ल्याउनुपर्छ भनेर होइन। सो त्यो धेरै चिजले यसलाई मल्टी डाइमेन्सनल छ प्रभु है। र अहिलेको टाइममा आउँदाखेरि डिभोटिज फ्यामिलिजहरूले पनि होइन, अब जसले बुझिसकेका छन् तिनीहरूलाई पनि आफ्ना बच्चाहरूलाई चाहिँ हार्वर्डमै पठाऊ भन्ने हुन्छ, एमआइटीमै पठाउँ पहिला भन्ने हुन्छ होइन, पहिला यही बाहिरकै नलेज लियोस् अनि मात्रै जे गर्नु छ गरोस् भन्ने हुन्छ। त्यो चाहिँ इन्सेक्युरिटीले हो गर्दा, किनकि भिजन होइन, ल एज अ स्पिरिचुअल प्र्याक्टिसनर पनि मैले यो गर्न सक्छु भन्ने चाहिँ एउटा भिजन नदेख्न सकेर हो जस्तो लाग्छ मलाई चाहिँ होइन। सो यदि प्रभुपादकै बुक्सहरू पढ्ने हो भने पनि होइन, धेरैवटा यस्ता चिजहरू छन् होइन, जहाँ त्यो गरेर पनि पहिलो कुरा त यो बुझ्नु पर्यो कि तपाईँ जस्तो खतरा भए पनि, जस्तो होइन विश्वकै सबभन्दा ठुलो विश्वविद्यालयबाट पढेर सबभन्दा ठुलो डिग्री नै लिए पनि होइन, लाइफ उही नै रहन्छ क्या, फेरि केही चेन्जेस भएर आउँदैन होइन। सो क्वालिटी अफ लाइफ चाहिँ पढाइले भन्दा पनि होइन, तपाईँको रहन सहन भन्दा पनि क्वालिटी अफ लाइफ तपाईँको कन्सियसनेसबाट बढ्ने हो कि। सो त्यो कन्सियसनेस यो नबुझेर होइन, त्यो अरू फ्याक्टर्सहरूबाट क्वालिटी अफ लाइफ बढाउन खोजे होइन, र त्यहाँ चाहिँ मिस भएको। सो एउटा त्यो भिजन यदि भनौँ प्रभुपादको बुक्सहरू पढेर होइन, यो बच्चालाई चाहिँ मैले सानैदेखि सपोज मैले बिजनेस सेक्टरबाट भन्दाखेरि होइन, सानैदेखि उसलाई अन्टरप्रेन्योर बनाउन त हाम्रो गुरुकुल सिस्टमले सिकाएकै छ नि, सानैदेखि सिकाउनुहोस् होइन। मोर फोकस नलेज दिने खोजेको छ भने त्यही सानैदेखि गराउने, त्यो त हाम्रै सिस्टमको कुरा हो कि होइन। यहाँ चाहिँ डिफ्रेन्ट किसिमको रेगुलेसन्स ल्याएर होइन होल लाइफै खाइदिन्छ कि। यहाँ जुन पिएचडी एक्वायर गर्नुपर्ने चिज छ, एउटा राम्रो फ्यामिलीले होइन, राम्रो प्यारेन्ट्सले पिएचडी लेभलको नलेज त्यो बच्चालाई 7-8 क्लासमै दिन पनि सक्छ कि, ठुलो कुरा छैन कि। अहिलेको टाइममा त झन् सजिलो भएको छ कि होइन, बुझ्न सक्छ, उसको लाइफ त बाँच्यो नि, त्यत्रो लाइफ सेभिङ भयो नि। सो खासमा यो एजुकेसन सिस्टम चाहिँ अरूमा डिपेन्डेन्ट, अरू कहाँ जागिर गर्नलाई चाहिँ चाहिने हो होइन, तर सेल्फ सफिसियन्ट हुनलाई चाहिँदैन कि। र कृष्ण कन्सियसनेसले, प्रभुपादको नलेजले यो के गर्छ भने सेल्फ सफिसियन्ट बनाउनलाई चाहिँ बढी फोकस गर्छ क्या। चाँडै सेल्फ सफिसियन्ट हो र रेस्ट अफ the time भक्ति गर, अरूलाई पनि भक्त बनाऊ, बेस्ट चाहिँ त्यो हो खासमा होइन। अब यो जो जो डिभोटिजहरू जो कन्भिन्स छन् तिनीहरूले चाहिँ गरी पनि रहेछन् होइन, कति प्रभुपाद डिसाइपल्स त्यही अनुसार गरी पनि रहेछन्, सेल्फ सस्टेन छन् मजाले, उसलाई भ्यालिडेसनै चाहिएको छैन क्या अरूको, भक्ति गरिरहेछन्, अरूलाई पनि प्रचार गरिरहेछन्। रसियामा मोस्ट अफ the कम्युनिटिजहरू यस्तै छन् जहाँ चाहिँ प्यारेन्ट्सहरू फुल्ली कन्भिन्स भएको छन्, बच्चाहरूलाई पनि सानै एजमा यस्तो खतरा बनाइदिएका छन् होइन। त्यहाँ एउटा अर्गनाइजेसन नै इस्टाब्लिस गरेका छन् डिभोटिजहरूले, जसको नाम चाहिँ साइकोलोजी 3000 हो। त्यहाँ चाहिँ इभन बाहिरको बच्चाहरूलाई पनि ट्रेन गरिन्छ। अहिले 2024 चलिरहेछ, तिनीहरूले 3000मा मान्छेको कन्सियसनेस कस्तो हुन्छ त्यो अनुसारको ट्रेनिङ अहिले दिइरहेछन्। सो त्यहाँ बच्चाहरू चाहिँ 10-12 क्लासमा पिएचडी लेभलका एजुकेसनहरू पाइसकेका छन्। सो यो होल एजुकेसन सिस्टमदेखि लिएर धेरै कुराको यसमा यो ठुलो टपिक छ, यसमा मजाले एक दिन छुट्टै च्याट गर्न के अरे डिस्कसन गर्न सकिन्छ। तर मैले भन्न खोजेको चाहिँ के हो भने हाम्रो वैदिक एजुकेसन सिस्टममा पनि त्यो कन्भिक्सन चाहिँ आयो भने धेरै बाटो छ है। हरे कृष्ण।
हरे कृष्ण प्रभु, धन्यवाद प्रभु।
मैले कुरा अरू ठाउँमा त लिएर तपाईँकै क्वेसनको आन्सर आयो कि आएन, फेरि धेरै कुरा गरेँ हराएर गएँ क्या हो भन्ने भयो मलाई।
होइन प्रभु, टपिक पनि अलिक गहिरै रहेछ, सतहबाट थिएन, त्यही भएर पनि मैले जेनरली बुझेँ हजुरको त्यो मान्छेको चाहिँ टाइम अनुसार धेरै मल्टिफ्याक्टर कारणले इस्यु आएको हो र नर्मल एउटा इन्सेक्युरिटी पनि आफूमा विकनेस पनि छ नि त, इन्सेक्युरिटी पनि छ, त्यो कारणले गर्दा पनि। र त्यो इन्सेक्युरिटी हुनुको कारण चाहिँ मटेरियल इन्सेक्युरिटी हुनुको कारण स्पिरिचुअल विकनेस, त्यो कारणले त्यो मटेरियल इन्सेक्युरिटी आयो। स्पिरिचुअली स्ट्रङ भयो भने मटेरियल स्पिरिचुअल केही पनि विकनेस रहँदैन। तर मटेरियल विकनेस भन्नु कारणै आफूले स्पिरिचुअल स्ट्रेन्थ नभएर त मैले केही दिन सक्दिनँ, मलाई केही चाहियो भनेर त त्यो डर मनमा आयो। अब सन्यासीहरू चाहिँ एउटा कपडा लागेर कहाँ कहाँ गएर ट्राभल गरेर होइन गरिरहेछन्, इन्सेक्युरिटी छैन, खाएका छन्, बसेका छन्, महाप्रसाद भगवान्को भोग लगाएको प्रसाद खान पाइ नै रहेछ भने होइन। अब हामीलाई चाहिँ इन्सेक्युरिटी छ कि अब यत्रो दिनरात बच्चैदेखि पढेर जिन्दगीभरिको बोझ दुई छाक खानालाई, त्यतिको लागि पनि एकचोटि एक छाक खाँदाखेरि कसैले कामबाट निकालिदियो भने अर्को छाक के खाने, त्यत्रो जिन्दगीहरू पढ्दा पनि त्यो टेन्सन छ। फेरि अब अर्को छाक कसले खुवाउँछ, मेरो यत्रो पढ्यो कामले पढ्यो, अब कसले खुवाउने मलाई, त्यसमा चाहिँ अझै टेन्सन चलिरहेछ।
अहिलेको मार्केट, अहिलेको जुन युएसको कन्डिसन जुन छ यो एकदमै तनावमै छ अहिले स्पेसली।
होइन, मार्केट ट्रेन्ड हेर्ने हो भने चाहिँ जब सब पाउन एकदम गाह्रो छ। अब झन् अझै टाइम आउनै बाँकी छ। यो एआईले गर्दाखेरि पनि धेरै पहिलो लेअफ त सायद अब यो एप्पलको इन्टेलिजेन्स आइसकेपछि चाहिँ अझै कतिवटा लेअफ हुनेवाला छ। सो यो अनस्टेबिलिटी इन्भाइरोमेन्टमा चाहिँ हाम्रो कृष्ण कन्सियसनेस अझै धेरैलाई पुर्याउनु पर्छ प्रभु, नभए चाहिँ मान्छे धेरै नै यहाँ दिनमै कतिवटा सुसाइड भइरहेछ क्या बोस्टन जस्तो ठाउँमा पनि। सो यो टाइम चाहिँ एज अ डिभोटीहरू स्ट्रङ हुने र अरूलाई पनि मेसेज दिने नै हो। हरे कृष्ण।
त्यही त प्रभुजीले जोड्नु भएको कुरा राम्रो। मैले यहाँ पनि एकजना हाम्रो बुवाले उहाँको साथीको एकजनाको इन्सिडेन्ट सुनाउँदै हुनुहुन्थ्यो। उहाँको छोरा चाहिँ इस्कनको डिभोटी भएर पछि सन्यास लिनुभएछ। अहिले दिल्लीको कुन टेम्पलमा उहाँले फुल सर्भ गर्दै हुनुहुन्छ। इन्जिनियर पढ्दा पढ्दा उहाँलाई उतैतिर बढी भक्ति जाग्यो, उतैतिर लाग्नुभयो। अर्को छोरा चाहिँ यहीँ युएसमा का पिएचडी गर्दै गरेर पोस्टडक गर्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ जहिले पनि भनिरहनुहुन्छ कि कहिलेकाहीँ बुवासँग संवाद हुँदा, मैले जीवनमा के गल्ती गरेको थिएँ होला, के पाप गरेको थिएँ होला, छोरा मेरो सन्यासी भयो, उसको कुलै सिद्ध्यायो उसले, होइन। अनि यो साइकोलोजी चाहिँ कसरी आउँछ, झन् गर्व गरेर होइन, मेरो परिवारमा यस्तो सन्तति आयो, मैले कत्रो परोपकार गरेर रहेछु भन्नुको साटो उल्टै सन्तान सन्यासी हुँदा चाहिँ मैले के पाप गरेछु भन्ने स्थिति आउनु भनेको कस्तो होला एक, होइन। अर्को कुरा चाहिँ अब अर्को समस्या हामीले समाजमा देख्यो भने बरु त्यो छोरा लागु औषधमा लागेर हुने नहुने सङ्गत गरेर पछि उपचारै हुन नसकेर होइन, त्यसको नसामा पसेर शरीर नै औषधिले खाने अवस्थामा पुगिसकेपछि रिहेबिलिटेसन सेन्टरमा गएर बरु खर्च गराएर पैसा तिरेर सुधार्न परिरहेछ। यहाँ नेचुरल्ली मान्छे सुध्रेको छ, जीवनभर हाँसेको छ, डिप्रेसन फ्री भएको छ, अनि त्योमा चाहिँ बाबाआमाले छोरा खुसी भयो भनेकोमा तनाव लिएको छ। हेर्नु उल्टो छोरा दुखी हुँदा बरु रेडी छ कमाएर रिहेबिलिटेसनमा हाल्न, छोरा खुसी हुँदा चाहिँ झन् तनाव छ उसलाई, होइन। कुल परम्परा 3 पुस्तासम्म के पाप गर्यो होला भनेर सोच्न भ्याउने भनेपछि हो यो एकचोटि रिफिक्सिङ चाहिँ गर्नुपर्ने छ हाम्रो साइकोलोजी पनि समाजको एक तरिकाले। प्रभुले भने ठिक हो। अरू केही छ र सेनापति प्रभु जोड्नुपर्ने आज?
ठिक छ प्रभु, यो त यस्तो टपिक यस्तो टपिक हो कि
ठिक छ। अहिले रमाइलो चाहिँ के हुन्छ, जस्तै मेरो ग्रुपमा पनि जो साइन्टिस्ट छन् उनीसँग कहिलेकाहीँ संवाद हुन्थ्यो। उनको सिस्टरको डेथ पछाडि अनि उनी चाहिँ अलिकति त्यो ट्रेजेडीमा मुभ भइरहँदा मैले चाहिँ भागवत गीताको दोस्रो च्याप्टरको देह आत्माका कुराहरूको म त्यो सर्टेन पोर्सनहरू हाइलाइट गरेर वेदाभ्यासको ऊ लिङ्कहरू पठाएको थिएँ। तर संजोगले उनले एक महिना पछाडि मसँग संवाद गर्न खोजे, उनले पुरै पढेछन् प्रभु, हेर्नु कस्तो अझ पढेर अनि उनले त्यो च्याप्टर 2 भ्याएर अनि संवाद गर्न खोजेर अमेरिकन उनी लामो अनुभव भएको मभन्दा सिनियर, मेरो ग्रुपको लिडर जस्तै, अनि उनले चाहिँ अहिले अस्ति मलाई यो ब्रह्माण्डको के के यो होइन 3वटा यो हाम्रो कस्मिक वर्ल्डको बारेमा उनले हेर्न खोजेका रहेछन्। अनि मैले त्यो सर्टेन इस्कनको एउटा सेक्सनमा कहाँ पाएँ, जो अस्ति प्रभुले पनि भन्दै हुनुहुन्थ्यो नि हाम्रो यो लोकबाट भन्दा माथि 6वटा तल 7वटा भनेर त्यो 14वटाको सबैको उहाँले पढेर डिस्कस गर्न खोज्नुहुन्थ्यो। मलाई धेरै थाहा भएन, तर हामी दुइटै कहिलेकाहीँ छलफल गर्छौँ भनेको मैले भन्न खोजेँ it takes time होइन। तर प्रभुपादले त प्रभुपादको जस्तो हामीसँग छैन, तर प्रभुपादले त सुने बित्तिकै मान्छे चेन्ज भयो नि त। सोच न, हाम्रो नेपाल इन्डियामा त सानैदेखि देह आत्मा परमात्मा भलै पोल्युटेड भए पनि केही न केही त सुनेरै हुर्केको हो नि त प्रभु, होइन। तर यहाँ त केही पनि नथाहा पाएर जन्मेदेखि साइन्स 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 भने जे भने त्योभन्दा पर नगएर हुर्केको मान्छेले एक छिटमा छुने बित्तिकै ऊ मान्छे ट्रान्सलेट भयो भने निरन्तर हामीले प्रयत्न गऱ्यो भने नहुने भन्ने होइन। त्यही भएर हामीले चाहिँ निरन्तर आफ्नो ठाउँबाट भूमिका निर्वहन गरिराख्ने। सबैभन्दा बढी गाह्रो चाहिँ हाम्रो अझै इन्डियन कम्युनिटीलाई, जस्तै म धेरै इन्डियनसँग काम गर्छु, तिनीहरूलाई लगेर म कहिलेकाहीँ प्रसादहरू बाँड्ने गर्छु, लगेर सँगै आइतबारको दिन खुवाउने गर्छु। अनि उनीहरू चाहिँ टेम्पल आइरहन्छन् कहिलेकाहीँ विशेष अकेजनमा, तर रेयरली। पहिला अप्सन के हुन्थ्यो, गाडी छैन गाडी भए आउँथ्यो, अहिले गाडी सबैसँग छ होइन, कोही पनि आउँदैन कि गाडी भएपछि गाडी भएपछि अर्को ठाउँ जान्छन् कि मन्दिर नगएर अर्को ठाउँ जान्छन् होइन।
Excuse excuse.
त्यसैले जीवनमा अप्सन बहानाहरू आउँछन्। हुन्छ बरु, ल हामी यतिकैमा आजको 14औं एपिसोड हामी रोक्यौँ।
ओके।
आगामी दिनमा पनि हामी निरन्तर संवादमा जोडिनेछौँ। यो अमेरिकाभन्दा अर्को ठाउँबाट कसैले यो सुन्दै हुनुहुन्छ भने हामी अमेरिकन समय रातिको 8 बजे यसै गरेर हामी संवादमा जोडिने गरेका छौँ। अहिले हामीले भागवत गीता वाचन छलफल सिकाइको श्रृङ्खलाको दोस्रो अध्याय आज हामीले सक्यौँ। 72 श्लोक नम्बरसम्म दोस्रो अध्यायको सबै सकेर तेस्रो अध्याय हामी गीताको कर्मयोगमा हामी प्रवेश गर्नेछौँ। त्यसैले दोस्रो हप्ता फेरि हामी जोडिने नै छौँ। सबैमा शुभरात्रि। हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण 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 हरे हरे। हरे।